यसको अगाडि जाँदाखेरि हामी सबैलाई विभिन्न हिसाबले यो विषयवस्तुहरू, छलफलका कुराहरू हामी सबैलाई थाहा छ। हामी यसमा आज हामीले यो खरिद ऐनलाई के कसरी हामी अब यो संशोधन गर्छौँ, यसमा अभ्यासहरूमा के कस्ता कुराहरूमा सुधार गर्न ध्यान दिनुपर्छ भन्ने विषयवस्तुहरू को बारेमा छलफल गर्छौँ। र अनि यो संशोधनको हामीले अब अलिकति अध्यादेश आएको बेलामा केही विषयवस्तुहरू छलफल गरेका थियौँ, तर अध्यादेश र अहिलेको कानुनमा चाहिँ निकै ठाउँहरूमा परिवर्तन पनि भएको छ। त्यसकारण अध्यादेशमा भएका केही विषयवस्तुहरू जस्ताको तस्तै छन् भने केही विषयवस्तुहरू सुधार भए, अलिकति फरक भएका छन्। त्यही हिसाबले हामीले यो छलफललाई अगाडि लैजान्छौँ। अब सबैभन्दा पहिला चाहिँ यो विषयवस्तु कसरी छलफल गर्ने भनेर भन्ने त हामीले पहिले नै भनेका थियौँ। यसलाई भाग 1 भन्नुको कारण के छ भने हामीले विभिन्न हप्ताहरूमा यसलाई चाहिँ एकैचोटिमा यी विषयवस्तुहरू सकिँदैनन् र अनि हामीलाई केही कार्यविधिजन्य तयारीका कामहरू पनि बाँकी नै छन्, जस्तो खरिद नियम, यसका लागि ऐनसँग तादात्म्यता हुने गरी नियम जारी अब छिटै नै जारी हुन्छ, अनि त्यस्तै गरेर कार्यविधिहरू जारी हुन्छ र अनि नमुना बोलपत्र। यो हिसाबले हामीले यसलाई चाहिँ भाग 1 भनेका हो। अब आज चाहिँ हामीले 9वटा विषयहरूलाई केन्द्रित गरेर छलफल गर्छौँ। आजको छलफल यो 9वटा विषयमा केन्द्रित हुन्छ। यो सामान्य रूपमा केन्द्रित हुन्छ, 9वटा विषयमा केन्द्रित हुन्छ। त्यो 9वटा विषयहरू स्ट्यान्डर्ड बिड डकुमेन्टको कुरा, स्लाइसिङ र प्याकेजिङको कुरा, बिडर्सको क्यापेसिटीको विषयमा छलफल हुन्छ, अनि विद्युतीय खरिद र सूचना, विद्युतीय खरिद सूचना र शुल्कको कुरामा हुन्छ। यसलाई यति कुराहरू चाहिँ ब्याकग्राउन्डका लागि हुन्छ र आजको छलफलको केन्द्र भनेको चाहिँ यो 5, 6 र 7 मा हुन्छ। विशेष गरी 5 सबभन्दा बढी, त्यसपछि दोस्रोमा 6। 5 भनेको हामीले बोलपत्र मूल्याङ्कनमा यो एभरेजिङ र अनि बिड प्राइसमा वार्ता, यो विषय चाहिँ अघि मैले एउटा प्याराडिम सिफ्टकै कुरा गरेको थियौँ। हो, यो प्याराडिम सिफ्ट चाहिँ योसँग सान्दर्भिक हुने भएकोले। अनि त्यसपछि हामीले चाहिँ अर्को म्याद थपसँग सम्बन्धित एउटा एक बुँदा मात्रै खरिद नियमको 15औं संशोधनमा एक बुँदा मात्रै संशोधन भएको छ। त्यो चाहिँ अहिले तत्काल धेरैजना सर म्यामहरूलाई आवश्यक परेको भएर त्यो कुरा गर्छौँ र अनि समसामयिक रूपमा चाहिँ हामीले हाल प्रक्रियामा रहेका खरिदका विषयहरूको बारेमा छलफल गर्छौँ। अब अहिलेको संशोधनले यस्तै गरी अरू प्रभावित पार्ने विषयवस्तुहरू के छन् भने हामीले अर्को हप्तामा छलफल गर्नुपर्नेमा चाहिँ लागत दर र लागतको अनुमान तयारी यो विषय छ। सोझै खरिदमा केही सुधारहरू र केही परिवर्तनहरू भएका छन्, यसले अलिकति सिग्निफिकेन्ट प्रभाव पार्छ। रिभर्स अक्सनको बारेमा हामीले यसलाई अलिक विस्तृतीकरण गर्नुपर्नेछ। पछिल्ला चरणहरूमा खरिद सम्बन्धी विशेष व्यवस्थामा चर्चा गर्नुपर्नेछ। अमानतको लागि प्रक्रिया, अमानत अब अलिकति ब्रोडर, अलिकति वाइडर बनेको छ, यो विषयमा छलफल गर्नुपर्नेछ। त्यस्तै गरेर अर्को एरिया छलफल गर्नुपर्ने के छ भने दायित्व र जिम्मेवारीसँग सम्बन्धित विषय छ, प्रोफेसनल लियाबिलिटी इन्सुरेन्सको कुरा छ, उपभोक्ता समिति परिचालनको विषय छ, अनि पिपिएमओबाट नै आवश्यक पर्ने स्वीकृति पहिले पहिले चाहिँ हामीले आफूले निकायहरूले कतिपय अवस्थामा गर्न सक्थ्यौँ भनेदेखि अहिलेको कानुनले पिपिएमओलाई निकै शक्तिशाली बनाएको छ र यसलाई चाहिँ अलिकति a kind of the central regulatory एजेन्सीको रूपमा अब चाहिँ वस्तुपरक तरिकाले स्थापित हुँदै जान्छ भन्ने अपेक्षा यहाँनिर छ। अनि त्यस्तै गरेर अर्को एउटा एरिया छ जग्गा प्रशासन, अथवा जग्गा प्रशासन भन्न गल्ती गरेँ मैले, जग्गा खरिद, भेरिएसन, मूल्य वृद्धि र समायोजन, अनि दबाब र अधिकार परित्याग, खरिद प्रक्रिया रद्द र व्यवस्थापन, यो विषयहरू पनि यस्तै गरी महत्त्वका विषयहरू यसमा परिवर्तन भएका छन्। यति धेरै विषयवस्तुहरू हुँदाहुँदै आज हामीले यो 9वटा विषयमा केन्द्रित भएर छलफल गर्छौँ। मैले यति यहाँसम्म निवेदन गरेँ। अनि यसपछि यस्तै गरेर मैले के पनि निवेदन गरेँ भने अब यो क्रमअनुसारकोमा केही चारवटा विषयसम्म चाहिँ सन्दर्भका लागि मात्रै को रूपमा बुझिदिनु होला, किनभने यसमा धेरैवटा एकदमै कम्प्लेक्स किसिमको परिवर्तन भन्दा पनि यसले अरूलाई फरक पार्ने कुराहरू छन्। अब सबैभन्दा पहिला बोलपत्र कागजात चाहिँ अलिकति स्ट्यान्डर्ड बोलपत्र कागजातको आधारमा गर्नुपर्छ भन्ने विषय छ। यो कानुनको दफा 65मा भएको व्यवस्था र पिपिएमको सूचकलाई आधार मानेर मैले तत्काल आवश्यक पर्ने कुरा विषयवस्तुहरू यहाँनिर राखेको छु। अब यो दफा 35मा के भनेको छ भने यो चाहिँ यस्तो बिड डकुमेन्ट चाहिँ अब पहिला तयार गर्ने थियो। अब यहाँ तल रातोमा उल्लेख गरिएको विषय के हो भने जारी गर्ने जिम्मेवारी चाहिँ पिपिएमको छ, पिपिएमले जारी गर्छ। अर्थात् यसको मतलब के हो भने हामीले यहाँ के बुझ्नुपर्छ भन्दा यो हामीले काम गर्दाखेरि पिपिएमले जारी गरेको स्ट्यान्डर्ड अनुसार मात्रै काम गर्नुपर्छ। तर खरिद ऐन अहिले संशोधन भएपछि सबै स्ट्यान्डर्डहरू जारी भएका छन् त? सबै स्ट्यान्डर्डहरू जारी भइसकेका छैनन्। त्यसको केही उपायहरू पनि छ।
यसको उपाय के छ भने अब पिपिएमले हालसालै एउटा चाहिँ सर्कुलेट गरेर केही सर्कुलेट गरेको छ। अहिले चाहिँ बिड डकुमेन्टहरू कसरी प्रयोग गर्नु भनेर तत्कालका लागि प्रयोग गर्ने तरिकाहरू पनि गरेको छ। यसको सार के छ भने यसको सारमा जम्मा चारवटा ठाउँमा मैले हाइलाइट गरेँ। अब मूलत त्यो चारवटा मध्ये पनि तिनवटा विषयलाई चाहिँ अहिले बढी फोकस गर्दा उपयुक्त हुन्छ। अहिले अब कार्यालयबाट बोलपत्र जारी भइ नसकेको अवस्थामा सार्वजनिक निकायबाट बोलपत्र आह्वान भइसकेको तर बोलपत्र दाखिला गर्ने म्याद बाँकी भएको त्यस्तो छ भनेदेखि त्यसमा चाहिँ यो ऐन बमोजिम आवश्यक ठाउँहरूमा परिमार्जन गरेर खरिद कारबाही गर्नु गराउनु भनेर भनेको छ। भनेपछि हामीले यो मूल कानुनलाई चाहिँ फरक पार्ने विषयहरू जहाँ छन् त्यो विषयहरू फरक परेकोलाई आफूले बोलपत्रका आधारमा करेक्सन गरेर त्यसलाई अपडेट गरेर हामीले चाहिँ खरिद प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने यो एउटा आधार, मैले यो आधारलाई यति मात्रैको हिसाबले अगाडि गरिराखेँ। अनि त्यसपछि अर्को एउटा चाहिँ स्लाइसिङ र प्याकेजिङमा केही परिवर्तन भएको छ। हुन त हामीले यो बुझाइको हिसाबले त यसमा समस्या थिएन, तर त्यही बुझाइको हिसाबमा भएको कुराहरूलाई यहाँ चाहिँ अब मूल कानुनमा नै व्यवस्थापन गरिएको छ। अब यो मूल कानुनमा व्यवस्थापन गरिएको कुराहरूलाई चाहिँ हामीले अब छिनछिनमा परिवर्तन हुन्छ भनेर ठान्नु हुँदैन, किनभने यसको चाहिँ एउटा पार्लियामेन्टेरियन प्रोसेस पुरा गरेर मात्रै यस्ता कुराहरू संशोधन हुने भएकोले अब यसमा कस्तोमा प्याकेजिङ र कस्तोमा चाहिँ स्लाइसिङ, यो दुईटा कुरालाई स्पष्ट गराउनका लागि एक आपसमा अन्तर सम्बन्धित भएका कामहरू तिनीहरूलाई एकमुष्ट रूपमा स्वीकार गर्नुपर्ने अवस्था हुने बाहेक अन्यत्र अरू हिसाबले चाहिँ प्याकेजिङ गर्नु हुँदैन, ठुलो बनाउनु हुँदैन। त्यसो ठुलो बनाउने पनि यो प्रतिस्पर्धा सङ्कुचन गर्ने गरी ठुलो प्याकेज, ठुला ठुला प्याकेज बनाउने भन्ने कुरालाई अलिकति एकदम क्लियरली मेन्सन गरेको छ। त्यस्तै गरी स्लाइसिङ गर्नका लागि पनि स्लाइसिङ गर्दाखेरि खरिद विधिमा परिवर्तन हुने गरी, भनेपछि खरिद विधि छल्ने उद्देश्यले, प्रतिस्पर्धालाई सीमित गर्ने उद्देश्यले, विधिमा परिवर्तन गर्ने उद्देश्यले चाहिँ स्लाइसिङ गर्नु हुँदैन भनेर एकदम यो दुईवटा डिस्टिङ्क्टली यहाँनिर कुराकानी गरिएको छ। यसले अहिलेसम्म यो राखिएको कुराले के गर्छ भने हामीले बिड क्यापेसिटी अथवा बिडर्स क्यापेसिटी का लागि र अनि क्यापेसिटी आकलन गर्दाखेरि राखिने शर्तहरू, अनि मूल्याङ्कनका लागि राखिने शर्तहरू, अनि हामीलाई चाहिने क्षमताहरूको शर्तहरू राख्ने विषयलाई प्रभावित पार्ने भएकोले मैले यो सन्दर्भलाई पनि यतिमा सीमित गरेँ अहिलेका लागि। अनि अब अलिकति थोरै इन्लार्ज गर्छु अब बिडरको क्यापेसिटीको बारेमा। अब बिडरको क्यापेसिटीको लाई आकलन गर्ने तरिकाहरू चाहिँ धेरै प्रावधानहरू छन्। त्यो मध्ये अहिले चाहिँ मैले परिवर्तन भएको प्रावधान भनेको साबिकमा भइरहेका एजिटिज भइरहेका कुराहरू एजिटिज अगाडि बढिन्छ र अब यहाँ फरक परेको विषयलाई मात्रै अथवा सुधार भएको विषयलाई मात्रै इन्डिकेट गर्ने गरी उल्लेख गरेको छु। यसमा मूलतः दफा 10 र दफा 13 ले अलिकति सिग्निफिकेन्ट डिफरेन्स फरक पार्छ, त्यो विषयलाई उल्लेख गर्छु र त्यस्तै अलिअलि अन्य ठाउँहरूले प्रभाव पार्छ, त्यसलाई चाहिँ मैले उदाहरणको रूपमा अथवा व्याख्याको रूपमा अथवा छलफलका दौरानमा कुराकानी गरौँला। अहिले म यो दुईवटा ठाउँहरूमा भएको कुरालाई मात्रै उल्लेख गर्छु। अनि यो दुईवटा ठाउँहरूमा पनि परिवर्तन भएको चाहिँ उपदफा 2, 2 क, 2 ख र 5 यो चारवटा ठाउँमा परिवर्तन भएको छ। यो परिवर्तन भएको विषय कस्ता छन् भने यो परिवर्तन भएको विषयमा अब हामीले साबिक यो पहिलोमा चाहिँ विशेष गरेर पेसागत, अब हामीले प्रस्तावको कागजातमा राख्दाखेरि पेसागत र प्राविधिक योग्यता, उपकरणको उपलब्धता, विगतको कार्य सम्पादन स्तर, अनि त्यसपछि बिड क्यापेसिटी भनेको त्यसको चाहिँ टेक्निकल र फाइनेन्सियल क्यापेसिटी, अनि त्यसपछि बिक्री पछिको व्यवस्था, अनि त्यस्तै गरेर स्पेयर पार्ट्स कुराहरू, अनि त्यसपछि अब त्यसको लिगल इन्टिटीको कुराहरू, लिगल्ली त्यो भाइबल हो कि होइन, र त्यस्तै गरेर फाइनेन्सियल क्यापेसिटी छ कि छैन, अनि त्यस्तै गरेर कुनै चाहिँ पेसागत कसुर गरेको छ कि छैन, यस्ता कुराहरूलाई उल्लेख गर्न सकिन्छ र त्यस्तो कुराहरूलाई ध्यान दिनुपर्छ। यसले के इन्डिकेट गर्छ भने अब हामीले 9+ अवस्था, 9 भन्दा 9+ अवस्थालाई स्पष्टसँग उल्लेख गरेकोले सो अनुसार व्यवसायको क्षमता आकलन गर्ने गरी प्रावधान र शर्त राख्दा र मूल्याङ्कन गरी निर्णय लिँदा प्रभाव पर्ने भएकोले हामीले काम गर्दाखेरि यी 9वटा विषय र त्यस्तै गरी प्लस भनेको यस्तै अन्य आधारहरू भनेको आवश्यकता अनुसारका अरू आधारहरूको बारेमा पनि हामीले सँगसँगै ध्यान दिनुपर्ने हुन्छ भनेर यो कुरालाई हामीले यहाँनिर मैले उल्लेख गर्न चाहेँ। यो पनि अहिलेका लागि सन्दर्भको लागि। र यसको इन्लार्ज चाहिँ हामीले कहिले गर्छौँ भने अलिकति अब नमुना बोलपत्र कागजात पनि उल्लेख हुन्छ, नियमावली र नमुना बोलपत्र कागजात उल्लेख भएपछि यसको बारेमा फेरि हामी अर्को चरणमा छलफल गर्छौँ, त्यस्तो हुन्छ। अब त्यसपछि अलि अब यो चाहिँ बिड क्यापेसिटी गणना गर्ने सन्दर्भमा सिम्पल छ, यसलाई मैले खासै व्याख्या गरिनँ। अनि अर्को चाहिँ के गरेँ भने हामीले अब यो चाहिँ प्राविधिक र आर्थिक अङ्कभार अथवा यो दुईटालाई चाहिँ वेटेज दिएर निर्माण कार्यमा पनि क्वालिटीलाई हेर्ने अनि क्वालिटी र टेक्निकल क्यापेसिटी र फाइनेन्सियल प्रस्ताव यो दुईटाको बिचमा चाहिँ वेटेज दिएर मूल्याङ्कन गर्नुपर्छ र अनि त्यस्तोलाई कामको जिम्मा दिनुपर्छ भन्ने डिमान्ड धेरै अगाडिदेखि थियो। त्यो यस्तोको लागि चाहिँ यो काम यो कस्तोमा यो प्रावधान आकर्षित गर्ने भन्ने विषय पनि किटानी गरिएको छ। त्यस्तो किटानी के गरेको छ भने यसमा पिपिएमओले चाहिँ यो डिफाइन गरेका कामको प्रकृतिमा चाहिँ यो किसिमको अङ्कभार छुट्याएर हामीले काम गर्न सक्छौँ भनेर हामीले उल्लेख गरेको छ। अनि यसको लागि चाहिँ यहाँनिर यो चाहिँ अकाउन्ट अहिलेलाई चाहिँ के हुन्छ भने सिम्पल हिसाबले क्वालिटी र कस्ट मेथड दुइटैलाई वेटेज दिएर यसरी मूल्याङ्कन गर्ने भन्ने हो। अहिलेलाई यति मात्रै प्रारम्भिक रूपमा यति मात्रै कुराकानी मैले यहाँ उल्लेख गरेँ। र अनि योभन्दा बाहेक कस्तोमा चाहिँ योग्यता चाहिँदैन, रकमको सीमा योभन्दा अगाडि निर्माणको हकमा 2 करोडसम्मको लागि चाहिँ यो विशेष योग्यता चाहिँदैन भनेर डिफाइन गरेको थियो। अब अहिले चाहिँ ऐनमा नै यसरी ठ्याक्कै यतिसम्मको भनेर गरेको छैन, यसलाई चाहिँ नियमावलीले तोक्ने व्यवस्था गरेको छ। यो क्यापेसिटीको सन्दर्भमा अहिले पहिलो चरणमा मैले 10 को लागि यति कुरा मात्रै उल्लेख गरेँ। अनि अब 13 को कुरा गर्दाखेरि चाहिँ 13मा चाहिँ यहाँनिर पाँचवटा उपदफामा केही कुराहरू फरक गरिएको छ। त्यसमा के छ भने विगतका खरिद सम्झौताहरूको कार्य सम्पादन स्तर भनेको पहिलाको चाहिँ पर्फर्मेन्स पनि मैले चाहिँ सन्तोषजनक तरिकाले काम गरी सम्पन्न गरेको छु वा सम्पन्न गर्ने क्रममा छ भनेर माग्नुपर्छ भने पनि त्यो कुरालाई पनि हेर्नपर्छ। किनभने सिक प्रोजेक्टहरू र अनि पहिलाको कामहरूलाई रुग्ण बनाएकोहरूलाई अलिक चाहिँ कम वेटेज दिनुपर्छ है भन्ने विषयहरूलाई यहाँनिर राखिएको छ, राख्न खोजिएको छ। अनि त्यस्तै गरेर मालसामानको हकमा चाहिँ त्यो सामान किन्ने मात्रै होइन, त्यसपछि सञ्चालन मर्मतको अनि त्यो रिसेलको, त्यस्तै गरेर अब हामीले चाहिँ डिस्पोजलको कुरा, यस्ता कुराहरूलाई पनि हामीले चाहिँ त्यस्तो खर्चहरूको त्यस्तो प्रमाणीकरण गर्ने त्यो पनि उपयुक्त हुनसक्छ भनेदेखि त्यस्ता कुराहरू पनि कागजातमा थप्नुपर्छ भनेर भन्ने हो। यो दुईटा कुराले के इन्डिकेट गर्छ भने यदि कामको प्रकृति अनुसार यी विषयवस्तुहरू आवश्यक हुन सक्छन् जसको लागि बोलपत्र कागजातदेखि नै हामीले स्पष्टसँग आकलन गर्ने प्रयास गर्नुपर्छ भनेर भन्ने यो कुरामा हामीलाई यहाँनिर चाहिँ अब मूल कानुनमा नै यो कुरा बरो गरेर ल्याएको छ। यसको एउटा सानो उदाहरण मात्रैका लागि के भन्न चाहन्छु भने अब जस्तो अहिले हामीले चाहिँ हेल्थ इक्विपमेन्ट्सहरू चाहिँ इक्विपमेन्ट किनिन्छ, तर रिएजेन्ट किट्सहरू चाहिँ को महँगीको कारणले गर्दाखेरि त्यो चाहिँ अब खरिद प्रतिस्पर्धा गर्नु नगर्नुको कुनै औचित्य हुँदैन। त्यस्तै गरी एकचोटि किनिएको सामान चाहिँ त्यो चाहिँ प्रयोग नभएर वेस्टेज भएको अवस्था हुन्छ। यो विषयहरूका लागि मूल कानुनले यस्ता किसिमका प्रकृतिका कामहरूका लागि मूल कानुनले सम्बोधन गरेको भनेर बुझ्नुपर्छ, सुरुदेखि नै त्यसरी आकलन गर्नुपर्छ। त्यस्तै गरेर अब यो अर्को चाहिँ वान स्टेज अब भनेको यो एक खाम र दुई खाम भन्ने कुरालाई स्पष्ट नै छ, त्यस कारणले मैले यसलातिर व्याख्या गरिनँ। अनि यहाँ अर्को एउटा विषय चाहिँ के भन्दा हामीले जस्तो अब हामीले जेबीमा कोही पार्टनरहरू आयो भनेदेखि त्यो पार्टनरले चाहिँ कुनै लिमिटेडहरूलाई मात्रै एकलाई मात्रै अथवा अर्कोलाई मात्रै जिम्मेवारी दिएर आफू पन्सिन सकिँदैन, त्यसलाई चाहिँ बोलपत्र कागजातमा नै लेख्नुपर्छ भनेको छ। अब लेख्नुपर्छ भनेपछि अब नमुना बोलपत्र कागजात र नियमावली आउने अवस्थामा त त्यसै अनुसारको हुन्छ। अहिलेका लागि चाहिँ के भने बोलपत्र कागजातमा बोलपत्रदातालाई निर्देशनमा यो कुरा राख्ने हुन्छ। नमुना बोलपत्र कागजात आइसक्दाखेरि नआएको अवस्थामा चाहिँ हामीले यस्तो कुराहरू चाहिँ स्वघोषणा टाइपले यस्तो किसिमले पनि हामीले सेल्फ यसरी पनि म्यानेज गर्न सक्छौँ।
यो कुरा मैले यतिका लागि मात्रै यहाँनिर पछि आउने सजिलो अप्ठ्याराका लागि हो। पछि अर्को डकुमेन्टमा चाहिँ के हुन्छ भने आइटिबीमा इन्फर्मेसन टु बिडरमा र अनि त्यसपछि लेटर अफ बिडमा चाहिँ त्यस्ता लाइनहरू ल्याङ्ग्वेजको त्यो स्ट्यान्डर्ड फर्मेट्सहरूमा नै यस्तो कुराहरू म्यानेज गरेर स्वघोषणाका छुट्टै डकुमेन्टहरू आवश्यक नपर्ने गरी व्यवस्थापन गर्न सकिन्छ, त्यस्तो हुन्छ। अनि त्यसपछि अब यो प्राविधिक र आर्थिक अङ्कभारहरू निर्धारण गर्ने विषयमा चाहिँ हामीले के विचार गर्नुपर्छ भने यो यस्तो भनेको जस्तो परामर्श सेवामा झन्डै झन्डै हामीले परामर्श सेवामा यो क्युसिबिएस प्रयोग गरे जस्तै हो भनेर त्यसरी गर्नुपर्छ। तर निर्माणसँग सम्बन्धित कामहरूको बारेमा ध्यान दिँदाखेरि यसलाई अब प्राविधिक विषयवस्तुहरूको अङ्कलाई वेटेज दिने तरिका, त्यसलाई राख्ने तरिका, प्राविधिक जटिलताका तरिकाहरूमा अब कन्सल्टिङ सर्भिसभन्दा सामान्य विषय क्षेत्रअनुसार केही थोरै फरक हुनु स्वाभाविक हुन्छ। मैले यहाँनिर यति निवेदन गरेँ यसमा। अब यति भइसकेपछि अब हामी चाहिँ अलिकति एउटा सानो यो तत्काल धेरैलाई परेको समस्या र अनि त्यसपछि अन्यलता भएको कुराहरूलाई पनि मैले यहाँ राखिहालेर अनि हामीले एभरेजिङको बारेमा आज अलि बढी छलफल गर्छौँ। त्यसमा चाहिँ के भने विद्युतीय खरिद सूचना र शुल्कको विषयमा यसलाई फरक पार्ने चाहिँ दफा 13, 14 र 30 ले डाइरेक्टली हिट गर्छ। त्यस्तै गरी अब सिलबन्दी दरबार पत्रका विषयवस्तुहरू कहिलेकाहीँ हामीले अन्य चाहिँ अमानत लगायतको कुराहरूमा पनि हामीले सूचनाहरू निकाल्यौँ भने त्यसलाई पनि फरक पार्छ। मैले यसलाई यति कुरा निवेदन गरेँ। अब यसमा के हुन्छ भने हामीले जति बोलपत्र आह्वान गर्छौँ, आह्वान गर्दाखेरि त्यो सूचना बमोजिम बोलपत्र कागजात पेस गर्नुपर्छ। त्यो बोलपत्र कागजात चाहिँ सम्बन्धित निकायबाट तोकिएको दस्तुर तिरेर बोलपत्र कागजात चाहिँ लिनुपर्छ। बोलपत्र दस्तुर राख्नु तोकिएको छ हो, त्यो हुन्छ भन्ने यो मूल कानुन हो। अहिलेको संशोधनले के गर्यो भने तर विद्युतीय खरिद प्रणालीबाट बोलपत्रको सूचना आह्वान गरिएकोमा त्यस्तो दस्तुर लाग्दैन भनेर यहाँनिर यो विषय भयो। अब यसले एउटा आमूल ठुलो कुराको सुधार गर्छ, जस्तो कुन कुन व्यवसायीले ड्रप गर्यो भन्ने कुराको सूचनाको चुहावट पनि यहाँनिरबाट भएको थियो भनेर पनि कतिपयले आकलन गर्नुहुन्छ। भनेको त्यो खालको एक किसिमको ग्रिभान्सेस पनि थियो। अब त्यो ग्रिभान्सेसको बाटोबाट नै बाहिर छ। अब यसको लागि अरूको लागि पेपर बेसमा लाग्यो, आवश्यक पर्यो, तर चाहिँ हामीले ई बिडिङ गरिएकोमा लाग्दैन भनेर यो चाहिँ दफा 13 को उपदफा 3 मा उल्लेख गरेको सन्दर्भ छ। अब यसो भए यसको लागि के त व्यवस्थापन के, यसको व्यवस्थापनको तरिका अब पिपिएमले अहिले तत्कालका लागि एउटा बन्दोबस्त गरेको छ। त्यो बन्दोबस्त के गरेको छ भने इजिपी प्रणालीबाट बोलपत्र दस्तुर प्रविष्ट गर्ने सन्दर्भमा भनेर यसरी राख्दैन, विद्युतीय प्रणालीबाट लाग्दैन। अनि हामीले अहिले गरेको सिस्टम चाहिँ पैसा दस्तुर पनि चाहिने गरी भएको छ हो। यसको व्यवस्थापन गर्नका लागि चाहिँ यहाँनिर पिपिएमले नै स्पष्ट पारेको छ कि यो चाहिँ ई बिडिङ सिस्टममा जहाँनिर दस्तुर आवश्यक पर्छ त्यो ठाउँमा शून्य लेख्ने र अनि ब्याङ्कको नाम छान्दाखेरि चाहिँ not applicable राख्ने भनेर एकदम क्लियरली मेन्सन गरेको छ। अनि जहाँनिर त्यो अब दस्तुरको रसिद अपलोड गर्नुपर्ने हुन्छ त्यहाँ चाहिँ ब्ल्याङ्क पेजलाई पिडिएफमा राखेर अहिलेका लागि यसरी गर्नु भनेर भनेको छ। हामीले अहिले यति गऱ्यौँ भनेदेखि ई बिडिङ भएका डकुमेन्ट्सहरूमा र ई सबमिसन गर्न खोजेका इजिपीबाट ई सबमिसन गर्न खोजेका सबै चाहिँ यो सूचनाहरूका लागि काम पुरा हुन्छ। अब मैले यति सन्दर्भहरूको कुरा चाहिँ यतिमा राखेँ। अब हामी जाउँ आजको मेन चर्चा गर्ने विषयमा। यसलाई सन्दर्भको रूपमा मात्रै राखेँ, यसलाई पछि आवश्यक पर्यो भने कुरा गरौँला। अब एभरेजिङ र बिड प्राइस, अब आज चाहिँ अलिकति बढी छलफल र चर्चा यहाँनिर गर्छौँ। र यो चर्चा गर्नुको कारण के हो भने अब यसको लागि चाहिँ लर्निङ बाई डुइङ, एकदमै लर्निङ बाई डुइङ गरिनुहुन्छ, इम्प्रुभमेन्ट पनि यसै गरी अगाडि आउँछ। किनभने नेपालको सन्दर्भमा हामीले यो अभ्यास अब सुरु गर्दैछौँ र अब सुरु गर्दाखेरि सुरु सुरुमा विभिन्न व्यक्तिहरूले देख्दाखेरि त्यति धेरै कम्प्लेक्स जस्तो छैन, तर पनि सानसाना समस्याहरू आइराख्ने कुराहरू हुन सक्छन्। अब यहाँ कानुनमा के आयो त? पहिला कानुनमा यो परिवर्तन भएको कुरा मात्रै यहाँ उल्लेख गर्छु मैले, परिवर्तन नभएको कुराहरू अहिले गर्दिनँ। परिवर्तन भएको कुरा के भने बोलपत्रको प्राविधिक प्रस्तावको मूल्याङ्कन बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएका आधार र तरिका अनुसार गर्नुपर्नेछ भनेर भनेपछि जस्तो थुप्रै हामीसँग मुद्दाहरू छन्। मैले यहाँनिर यसलाई यतिलाई हाइलाइट गर्नुको एउटा कारण छ। एउटा कारण के भने मूल्याङ्कन समितिले स्वविवेक प्रयोग गर्छै गर्दैन अथवा मूल्याङ्कन समितिलाई अघिल्लो डकुमेन्ट, अघिल्लो कमजोरीको बारेमा भार पर्छै पर्दैन भन्ने विषय पनि यसले क्लियर गराउँछ। अब यसपछि के हुन्छ भने यदि अघिल्लो चरणमा केही कमजोरी भएको रहेछ अथवा कसैले जानी जानिकन अथवा नजानिकन चाहिँ इभ्यालुएसन क्राइटेरियाहरूमा तलमाथि गरेको रहेछ, फरक पारेको रहेछ भनेदेखि त्यो चाहिँ अब पछिल्लो चरणको भार यत्तिका आधारमा पछिल्लो चरणलाई दोषी भन्न मिल्ने अवस्था रहँदैन। त्यसकारण रहँदैन, रहनु पनि हुँदैन। त्यस कारणले यो प्राविधिक प्रस्तावको मूल्याङ्कन बोलपत्र सम्बन्धी कागजातमा उल्लेख भएको आधार र तरिका अनुसार गर्नुपर्नेछ भने त्यो आधार र तरिका ठिक थिएन, त्यो त्यतिखेर निर्णय गर्ने जान्ने कुरा भयो। तर इभ्यालुएसन गर्दाखेरि चाहिँ यसको बेसिसमा गर्नुपर्छ। एउटा कुरा यहाँनिर भयो। अब एभरेजिङ गर्ने तरिका पनि यसै गरी यसलाई प्रभाव पार्ने यो सब्सटेन्सियली रेस्पोन्सिभ बिडरलाई प्रभाव पार्ने विषयहरूलाई पनि यो एउटा वाक्यबाट मैले अरू सबै कुराहरूलाई अहिलेलाई यतिमा बिट मार्छु यो सन्दर्भलाई। अब रह्यो हामीले चाहिँ एक खाम प्रणाली अनुसार र दुई खाम प्रणाली अनुसार हाम्रा प्रस्तावहरू आउँछन्। एक खाम प्रणाली अनुसारमा आर्थिक र प्राविधिक प्रस्ताव एउटै खाममा हुन्छ। प्राविधिक प्रस्ताव पहिला प्राविधिक प्रस्तावलाई सँगै मूल्याङ्कन गर्ने, आर्थिक प्रस्ताव त्यहाँ एकदम सिन हुन्छ, देखिन्छ। त त्यसमा चाहिँ योग्य प्राविधिक रूपमा योग्यहरूको अनि आर्थिक प्रस्ताव खोल्ने र अनि आर्थिक प्रस्ताव खोलिसकेपछि प्राविधिक रूपमा योग्यहरूको आर्थिक प्रस्ताव खोलेपछि त्यो आर्थिक प्रस्ताव योग्यहरूको आर्थिक प्रस्तावलाई चाहिँ एभरेज गर्ने र अनि त्यसपछि त्यसलाई चाहिँ लागत अनुमान भन्दा बढी नभएकोहरूलाई चाहिँ एभरेज गर्ने, एभरेज गरेर राखेर त्यसको आधारमा चाहिँ त्यसको नजिकै भएकोलाई स्वीकार गर्ने भन्ने हो। अब यसमा योग्य कुन हुन्, कस्तो हुन् भन्ने विषय चाहिँ हामीले योभन्दा अगाडि छलफल गरेको हुँदाखेरि यसलाई मैले धेरै चर्चा गर्दिनँ। त्यस्तै गरी दुई खाम पद्धतिमा पनि त्यस्तै गरी चर्चा गरेको हुँदाखेरि यहाँनिर मैले यो चर्चा गर्दिनँ। अब यहाँ चाहिँ चर्चा गर्छु एउटा विषय। यो अब मूल्याङ्कन गर्दाखेरि स्वीकृत लागत अनुमानको 30% भन्दा बढी घटेर कबुल गर्ने बोलपत्रदातालाई चाहिँ मूल्याङ्कन प्रक्रियाबाट नै हटाउने भनेर हटाउनु पर्नेछ भनेर किटाइने भनेको मतलब सक्नेछ पनि होइन, पर्नेछ भनेपछि यो 30% भन्दा बढी चाहिँ घटेकाहरू जति सबै क्वालिफाइड हुँदैन। तिनीहरू अरू सबै कुरा जे जस्तो भए पनि, अरू कुरामा योग्य भए पनि तिनीहरू चाहिँ 30% भन्दा बढी चाहिँ अब योग्य हुँदैनन्। र योभन्दा अगाडि अध्यादेशमा के थियो भने यहाँनिर योलाई हाइलाइट गर्नुपर्नेको कारण के थियो भने अध्यादेशमा चाहिँ 30% भन्दा घटी प्रस्ताव कसैले गर्यो भनेदेखि दर विश्लेषण गर्नुपर्छ र दर विश्लेषणबाट सन्तोषजनक भएमा मात्रै त्यसलाई चाहिँ मूल्याङ्कनमा राख्ने अथवा नराख्ने भनेर निर्णय गर्नुपर्छ भन्ने थियो। त्यो विषय चाहिँ अब यहाँ सबै कुरा त्यसलाई चाहिँ अध्यादेशमा भएको विषय त्यो छैन। मेजर एकदमै ठुलो फरक यहाँनिर हो। त्यसैले यो 30% भन्दा घटेर भएको प्रस्ताव, लागत अनुमानको 30% भन्दा बढी घटेर भएको प्रस्ताव जति चाहिँ डिस्क्वालिफाइड नै हुन्छ भन्ने कुरा यसलाई मैले थोरै यहाँनिर हाइलाइट गरेँ। अब अर्को कुरा के अलिकति पनि हाइलाइट गरेँ भने अनि त्यसपछि अब म यस पछाडि चाहिँ यसलाई वान बाई वान एनालाइसिस गरौँला। यो 25लाई नै आधार मानेर त्यसपछि 26 27मा जाउँला, 26 27 36मा जाउँला। अब यहाँ मूल्याङ्कन समितिले चाहिँ यो सबै मूल्याङ्कन गर्ने काम र अनि यो चाहिँ सबै यकिन गर्ने काम चाहिँ मूल्याङ्कन समितिको नै हुन्छ। त्यसकारण मूल्याङ्कन समितिले अब यसमा मूल्याङ्कन समितिले कतिपयलाई यो हाइलाइट गर्नुपर्नेको कारण के हो भने जस्तो कतिपय कार्यालय प्रमुखहरूले के भन्नुहुन्छ भने मूल्याङ्कन समितिले मूल्याङ्कन सबमिट गर्नुभयो तर मूल्याङ्कन गरेको तरिका अलि चित्त बुझेन, अब म चाहिँ मैले अर्को समिति राखेर अर्कोलाई राय लिएर चेन्ज गर्छु भन्नुहुन्छ धेरैले। त्यो भुल चाहिँ कसैले पनि नगरौँ। धेरै यो भन्ने चाहिँ धेरै जस्तो अब टेक्निकल सेक्टरको भन्दा पनि अलिक सेमी टेक्निकल सेक्टर र अलिक नन टेक्निकल सेक्टरको प्रोक्योरमेन्ट चिफ अथवा सार्वजनिक निकायको प्रमुखहरूबाट धेरै जस्तो यस्तो कुराहरू आउँछ। त्यसैले अब यहाँनिर यो यस्तो किसिमको अर्थ लाग्ने भाषा पहिले पनि थियो। अब अहिले चाहिँ यो ठाउँमा आइसकेर मैले यहाँ के भने भने मूल्याङ्कन प्रतिवेदन तयार गर्दा मूल्याङ्कन समितिले नै यो माथिका सबै कुराहरू यकिन गरेर आधार, तरिका र कारण यो सबै खुल्ने गरेर मूल्याङ्कन समितिले नै प्रतिवेदन तयार गर्ने हो र मूल्याङ्कन समितिले तयार गरेको प्रतिवेदनमा निकाय प्रमुखले चाहिँ चेन्ज गर्ने खासै रुम मैले चाहिँ देखिनँ, देख्दिनँ, भेटिनँ, भेट्दिनँ। त्यसैले यो कुरामा हामीले एकदम गम्भीरताका साथ ध्यान दिनुपर्छ। अब यति भइसक्यो, यो पनि अर्को चाहिँ सिम्पल विषयवस्तु भएकोले मैले यसलाई उल्लेख गरिनँ। अब रह्यो यो, यसको अर्थ के हो त? अब अलिकति यसलाई चाहिँ एनालाइसिस गरौँ। अब एभरेजिङ गर्ने तौर तरिकाका बारेमा। र अब यो चाहिँ किनभने अब लोएस्ट बिडर, लोएस्ट बिडर भनेर खुब चाहिँ नेपालमा विगतमा आलोचना थियो। अब लोएस्ट बिडर भन्ने विषय नै हरायो नि त। त्यसो भए यो हरायो भनेदेखि अब यसका लागि कसरी गर्नुपर्छ? अब यो जस्तो मैले पनि एउटा एक्सेल टेम्प्लेट सिट बनाएको छु, तर पनि त्यो सिटलाई चाहिँ अहिले नै मैले हजुरहरूलाई सेयरिङ गरिहाल्दिनँ, किनभने नियमावलीमा आएको व्यवस्थाहरूलाई पनि अझै त्यसलाई नियमावलीले केही परिमार्जन गरेको कुरालाई नै स्ट्यान्डर्डाइज गर्नुपर्छ। त्यस्तै गरी एसबिडीमा कुनै त्यस्तो फरक शर्तहरू भयो भने त्यो पनि गर्नुपर्छ। अब अहिलेलाई स्टेपको कुरा हेरौँ। स्टेप 1, यसमा हामीले पर्पोज मिडिल भ्यालु थाहा हुनुपर्छ यसमा वा निकाल्नुपर्छ। पहिला मिडिल भ्यालु मध्य भनेको एभरेज भ्यालु निकाल्नु पर्यो। हाम्रो व्यवसायहरूले, योग्य व्यवसायीहरूले प्रस्ताव गरेको बोल अङ्कबाट एभरेजमा चाहिँ सबैको मध्यबिन्दु चाहिँ कुन भयो त, मिड भ्यालु चाहिँ कुन भयो त भनेर पहिला भ्यालु नै निकाल्नुपर्छ। त्यो भ्यालु निकाल्नका लागि योग्य बोलपत्रदाताहरूको, बोलपत्रदाता सबैको होइन, योग्य पहिला प्राविधिक रूपमा योग्य हुनु पर्यो। योग्य बोलपत्रदाताहरूको आर्थिक प्रस्तावको अङ्क लिने, जतिवटा बोलपत्रदाताहरू त्यो प्रस्तावमा योग्य हुनुहुन्छ उहाँहरूको त्यतिवटाको बोल अङ्कलाई जोड्ने र त्यति बोलपत्रदाताको सङ्ख्याले डिभाइड गर्ने। त्यसो गरिसकेपछि एभरेज अङ्क आउँछ। त्यो एभरेज अङ्क चाहिँ मिड भ्यालु हो। जस्तो उदाहरणको लागि हामीले 30% भन्दा बढी घट्नु हुँदैन भनेपछि मानौँ कसैले सिम्पल्ली लागत अनुमानको जस्तो 3वटा छ, एउटाले लागत अनुमानको 20तिर लागत अनुमानकै छेउछाउतिर चाहिँ रकम सबमिट गर्नुभयो, अर्कोले झन्डै झन्डै 29.99% जति सबमिट गर्नुभयो, अर्कोले 20तिरको भ्यालु गर्नुभयो भनेदेखि यस्तो एभरेज गर्दाखेरि अलमोस्ट एभरेज 15मा आउने भयो, 15% जति लोमा आउन सक्ने भयो। तर यसमा चाहिँ पर्सेन्टेज होइन कि रकम किटानी गर्ने, रकम किटानी गर्दाखेरि त्यसरी एभरेज निकाल्नुपर्छ। यो एभरेज निकाल्ने सिम्पल म्याथमेटिक्सबाट हामीले यो काम गर्न सक्छौँ। अब त्यो मिड भ्यालुलाई मानक मानेर त्यसलाई चाहिँ मानकको रूपमा लिएर सबै योग्य बलपत्रदाताहरूको आर्थिक अङ्क बिचको दूरी, डिस्टेन्स अथवा डिफरेन्सको गणना निकाल्नुपर्छ। त्यसलाई पहिला एभरेज गर्ने, एभरेज गरिसकेपछि एभरेज अङ्क निस्किन्छ, त्यो एभरेज अङ्क ट्याक्कै एउटा अङ्क निस्किन्छ। अनि आफूले प्रस्ताव गरेको, हरेकले प्रस्ताव गरेको त्यो एभरेज अङ्क र हरेकले प्रस्ताव गरेको अङ्कको बिचको फरक कति हो भनेर फरक निकाल्ने, त्यो फरक निकाल्नुपर्ने हुन्छ। त्यो फरक निकालिसकेपछि अब यसमा चाहिँ यस्तो फरक के हुन्छ भने त्यो डिस्टेन्स चाहिँ कसैको पोजिटिभ भ्यालु आउँछ, कसैको नेगेटिभ भ्यालु आउँछ। पोजिटिभ भ्यालु भनेको एभरेजभन्दा बढी प्रस्ताव गर्नेको प्लस आयो, एभरेजभन्दा घटी प्रस्ताव गर्नेको माइनस आयो, घटी भयो। यसरी दुवै हुनसक्छ, प्लस पनि हुनसक्छ, माइनस पनि हुनसक्छ। अब यस्तोमा प्लस र माइनस भनेको त माइनस त सानो हो नि त, प्लस ठुलो हो नि। अब यसमा चाहिँ यो ठुलो र सानो होइन, यसमा चाहिँ के हुन्छ भने पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु दुईटैलाई समान रूपमा लिएर सबभन्दा कम फरक भनेको सेन्टरबाट सबभन्दा कम दूरीमा ठ्याक्कै सेन्टर र त्यो बराबर भयो भने जिरो डिफरेन्स भयो भनेदेखि त्यही जिरो नै चाहिँ योग्य प्रस्ताव भयो, होइन त्योबाट चाहिँ फरक भयो भनेपछि जस्तो मानौँ कसैले 1000 रुपियाँ बढी प्रस्ताव गर्यो, कसैले 500 रुपियाँ घटी प्रस्ताव गर्यो भने त्यो 500 रुपियाँ घटी प्रस्ताव गर्ने चाहिँ नजिक पर्यो। त्यसरी हामीले नजिकको प्रस्तावलाई छान्छौँ र त्यो नजिकको प्रस्ताव चाहिँ नजिक प्रस्ताव हुने त्यो मिड सेन्टरमा अथवा मिड भ्यालुको सबैभन्दा नजिक जसको बोल अङ्क छ त्यो चाहिँ स्वीकार्य हुन्छ। अर्थात् सबभन्दा कम मैले प्रस्ताव गरेको थिएँ त्यस कारण मैले नै पाउनुपर्छ होइन। त्यसरी चाहिँ मध्य एभरेजिङ गर्ने, एभरेजिङको जो नजिक पर्छ त्यसलाई चाहिँ छनौट गरिन्छ। अब यस्तो फरक अङ्क घटी र बढी बराबर देखिएमा, जस्तो मानौँ एउटाले चाहिँ मध्य एभरेजभन्दा एउटाको 1 लाख बढी भयो, एउटाको 1 लाख घटी भयो त्यो एभरेजबाट भने त्यस्तोमा घटी भएकोले चाहिँ माइनस भएकोले चाहिँ स्वीकार हुने भयो। बराबर भयो भने त्यस्तो हुन्छ, बराबरभन्दा अब एक पैसालाई पनि फरक पऱ्यो भनेदेखि एक त्यो फरक नै फरकै हो। यसरी निर्णय हुन्छ प्रस्ताव। यो चाहिँ अहिलेको हामीले ध्यान दिनुपर्ने विषय। अब यस अनुसार मूल्याङ्कनका लागि लागत अनुमानभन्दा बढी कबुल गर्ने बोलपत्रको अङ्क चाहिँ समावेश गरिँदैन यसमा। जस्तो जति लागत अनुमान छ त्यो लागत अनुमानभन्दा बढी गर्ने जति समावेश गरिँदैन। त्यसो भए यो वार्ता भनेको के हो त भन्ने प्रश्न आउँछ। वार्ता भनेको के हो त्यो कुरा अहिले गरौँला। वार्ता भन्ने विषयलाई त्यसपछि अलिकति यसलाई अपवादको रूपमा लिउँला, तर यो बाई डिफल्ट प्रोसिड्युर चाहिँ एभरेजिङ नै हो। एभरेजिङ गर्ने, एभरेज गर्ने, एभरेजको नजिकैको चाहिँ जसको सबभन्दा नजिकको प्रस्ताव अङ्क छ त्यो नै स्वीकार गर्ने हो। यो किसिमको देखिन्छ। अब यहाँनिर चाहिँ यो ठाउँमा आएर एउटा अल्मल्याउने एउटा शब्द हुनसक्छ। के अल्मल्याउने शब्द हुनसक्छ भने लागत अनुमानभन्दा सारभूत रूपमा बढी कबोल अङ्क बढी सारभूत रूपमा बढी बोल अङ्क कबोल नगरेको भन्ने विषयले चाहिँ हामीलाई कहिलेकाहीँ अब पछि पछि गर्दै जाँदाखेरि त्यो विवाद सिर्जना गर्न सक्छ। अब सार्वभूत रूपमा बढी भनेको लागत अनुमानभन्दा बढी हो कि घटी हो कि भन्ने हुन्छ। यसलाई अर्को यो वार्ताको बेलामा गएर पनि केही थप कुराहरू थाहा हुन्छ। अहिलेका लागि चाहिँ हामीले के बुझ्ने भने हामीले पहिला यसलाई पहिले चाहिँ सामान्य रूपमा लागत अनुमानभन्दा बढी नभएको बोल अङ्कलाई सम्झिनु सरल हुन्छ, बुझ्नु सरल हुन्छ। किनभने एकभन्दा बढी प्रस्ताव लागत अनुमानभन्दा एक वा एकभन्दा बढी प्रस्ताव लागत अनुमानभन्दा भित्र भयो र 30% भन्दा कम मात्रै घटेको छ, 30% भन्दा बढी चाहिँ माइनसमा अथवा घटेर कबुल गरेको छैन भनेदेखि त्यसमा हामीले लागत अनुमानभन्दा बढी कबुल गरेकोलाई लिइराख्नुपर्ने आवश्यकता नै परेन। यसरी हामीले बुझ्दाखेरि सजिलो हुन्छ। अरू सन्दर्भमा सार्वभूत रूपमा बढी कबुल अङ्क कबुल नगरेको भन्ने विषय अरू अरू सन्दर्भमा पछि अपवादको रूपमा आउँदै जाने कुराहरूमा त्यसलाई सरल, त्यसलाई चाहिँ त्यो लेभलमा हामीले काम गर्नुपर्ने हुन्छ। अहिले पहिलो चरणमा यति मात्रैबाट मूल्याङ्कन प्रक्रिया अगाडि जानुपर्छ र त्यसरी खरिदको यो विधि छान्नुपर्छ। त्यसैले अब अहिलेको यो स्लाइडबाट हजुरहरू सबैजनाले एउटा कुरामा के प्रष्ट भयो नै होला भने अहिलेको कानुनले, अहिलेको संशोधित कानुनले लोएस्ट बिडर होइन, एभरेज भनेको यसको चाहिँ मिड भ्यालुसँग जसले नजिक प्रस्ताव गरेको हुन्छ त्यो चाहिँ छानिन्छ, त्यसलाई चाहिँ कन्ट्र्याक्ट एवार्ड गरिन्छ र क्रमशः त्यसै अनुसारको यदि पहिलोले चाहिँ त्यसरी गरेन भने अनि त्यो दूरीबाट अलिकति टाढा, त्यसपछि फेरि अलिकति टाढा, यसै यसै गरी अगाडि जान्छ भन्ने सन्देश हो। यसमा यो कुरा मैले निवेदन गरेँ। अब यो चाहिँ अहिले मैले एउटा बुँदा भनेको थिएँ। अब 26 को बारेमा, 26मा चाहिँ बोलपत्र अस्वीकृत अथवा रद्द गर्ने सन्दर्भमा पनि केही कुराहरू लेखेको छ। जस्तो अस्वीकृत वा रद्द गर्दाखेरि बोलपत्र लागत अनुमानभन्दा सार्वभूतमा बढी भएमा भन्ने साबतको व्यवस्था जस्तै यहाँनिर प्रावधान छ। अनि अर्को चाहिँ बोल अङ्क लागत अनुमानभन्दा सार्वभूत रूपमा बढी भएको अवस्थामा सार्वजनिक निकायले त्यस्तो बोलपत्रदातासँग वार्ता गरेर बोल अङ्क घटाई स्वीकृत लागत अनुमानभित्र पार्नका लागि एकमुष्ट छुट प्रतिशतमा सहमति प्रदान गरी भन्ने अर्को एउटा हामीले यो व्यवस्था रहेको छ। यो व्यवस्था रहे यसरी अगाडि बढाउन सक्छ भन्ने व्यवस्था रहेको छ। यो व्यवस्था रहनुको अर्थ के हो भने यदि कुनै पनि यस्तो अवस्थामा चाहिँ लागत अनुमानभित्र कुनै पनि प्रस्तावहरू नपरेको सन्दर्भ अगाडि आउँछ। लागत अनुमानभित्र योग्य बोलपत्रदाताहरू, योग्य प्रस्तावदाताहरूको लागत अनुमानभित्र कसैले बोल अङ्क सबमिट गरेको छैन भने यो कन्डिसन अगाडि आउन सक्छ। यसलाई यहाँनिर यति भन्यो। अब यदि त्यस्तो अवस्था आयो भनेदेखि चाहिँ यो बोल अङ्क घटाउने सहमति गर्न सकिन्छ, तर त्यस्तो सहमति गर्दाखेरि त्यो सुरुमा त्यो कामको लागि जे शर्त राखिएको थियो, जे क्वालिटी चाहिँ एचिभ गर्नुपर्ने थियो, जुन समयमा काम पुरा गर्नुपर्ने थियो, त्यसमा कम्प्रोमाइज भने गर्न पाइँदैन। यदि त्यसमा कम्प्रोमाइज हुन्छ भनेदेखि त्यो चाहिँ फेरि त्यो चाहिँ वार्ताबाट त्यस्तो खरिद प्रक्रियालाई स्वीकृत गर्न अथवा त्यसलाई चाहिँ खरिद प्रक्रिया के अरे खरिद सम्झौता अथवा खरिद प्रस्ताव चाहिँ छनौट गर्न सकिँदैन। हामीले त्यस्तो अवस्थामा पुनः प्रक्रियामा जानुपर्ने हुन सक्छ। यस्तो यो कुरा हो, यसले प्रभाव पार्छ। त्यस्तै गरेर अब खरिदको स्वीकृति र सम्झौतामा पनि यस्तै गरी अलिकति थोरै इन्डिकेट गर्ने विषय छ। के छ भने औसत अङ्कसँग बराबर हुने गरी अङ्क कबुल गर्यो भने अथवा यो चाहिँ प्राविधिक र आर्थिक प्रस्तावको लागि अङ्क भार दिएर मूल्याङ्कन गर्दाखेरि सबभन्दा बढी अङ्क आउनेहरूको उच्च त्यो अङ्क चाहिँ बराबर भयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ कुनलाई योग्य प्रस्ताव छान्ने भन्नका लागि त्यतिखेर चाहिँ गोला प्रथाको प्रयोग गर्नुपर्छ भनेर यहाँनिर त्यो कुरालाई पनि स्पष्ट गरेको छ। त्यसकारण सकेसम्म खरिद चाहिँ रद्द नहोस्, दोहोर्याएर खरिद गर्न नपरोस्, दोहोर्याएर खरिद प्रक्रिया सुरु गर्न नपरोस् भन्नका लागि धेरैभन्दा धेरै हदमा अहिलेको संशोधित कानुनले संशोधनले प्रयत्न गरेको अवस्था छ। यस्तै गरेर कबुल गरेको अङ्क औसत अङ्कभन्दा कम वा बढी हुने गरी समान रूपले नजिक भएमा औसत अङ्कभन्दा कम कबुल गर्नेलाई मैले यो कुरा चाहिँ अघिल्लोमा पनि माइनसलाई चाहिँ पहिला गर्नुपर्छ भनेर पनि उल्लेख गरेको थिएँ अघिल्लो एनालाइसिसमा, त्यही कुराहरू नै यहाँनिर छ। यसरी अब अहिलेको परिवर्तित चाहिँ मूल परिवर्तन भने मध्येको एउटा एकदमै बढी प्रभाव पार्ने परिवर्तन यो हो। मूल्याङ्कन गर्ने अन्तिम नतिजा चाहिँ यस्तो किसिमको अन्तिम नतिजा निस्कन्छ। यो किसिमले अरू अब छलफल पनि गरौँला, थोरै समयमा सबै कुराहरू र उदाहरणसहित सबै कुराहरू कम्प्लिट हुन पनि त्यति धेरै सम्भव पनि हुँदैन, तैपनि मैले यसमा भएको एकदम मेजर हाइलाइट्सहरूलाई यहाँनिर उल्लेख गरेँ। अब एभरेजिङको लागि यति कुराहरू मैले यहाँ लिमिट गरेँ। अब यस्तै गरेर अर्को चाहिँ जमानत, पेस्की र सामाजिक सुरक्षा भुक्तानीसँग सम्बन्धित कुरा छ। अहिलेको एकदम अर्को चाहिँ अब प्याराडिम सिफ्ट मध्येको यो पेस्की र सामाजिक सुरक्षा पनि हो, तर पेस्की पहिल्यै थियो, अहिलेलाई मैले सामाजिक सुरक्षा मात्रै राखेँ। जमानत चाहिँ किन राख्न परेको हो भने जमानतको बारेमा साबिकको जस्तै जस्तै व्यवस्था जस्तै कबुल गरेको अङ्कको 5%ले हुन आउने रकम कार्य समाधान जमानत राख्नुपर्नेछ। अरू सबै विषयवस्तुहरू करिब करिब उस्तै भएको हुँदा यहाँनिर मैले धेरै उल्लेख गरिनँ यो स्लाइडमा। तर यो जमानतको कुरा चाहिँ राख्नुको कारण के भने 38को लागि हो। 38मा यो परामर्श सेवामा हामीलाई जमानत के कसरी अनि जमानत चाहिने कि नचाहिने, चाहिने भए किन चाहिने, शर्त राख्नु पर्ने कि नपर्ने, यस्ता कुराहरू हामी विगतमा चाहिँ धेरै छलफल गर्थ्यौँ। अब अहिले चाहिँ परामर्श सेवामा जमानत राख्नु पर्ने गरी प्रबन्ध भयो यसलाई, त्यसकारण मैले यो जमानतको विषय यहाँनिर राखेको। अब यसमा हाइलाइट गर्न खोजेको कुरा के भने अरू जस्तै प्रस्ताव स्वीकृत गरी भइसकेपछि 15 दिनभित्र खरिद सम्झौता गर्नका लागि आउने सूचना दिनुपर्छ भन्ने ठाउँमा खरिद सम्झौता गर्नका लागि कार्य सम्पादन जमानत दाखिला गर्न सूचना दिनुपर्नेछ भनेर भनिएको छ। त्यसकारण त्यो कार्य सम्पादन जमानत परामर्श सेवाको हकमा नि कति हुन्छ भन्दा कबुल गरेको अङ्कको 5% हुन्छ भन्ने कुराहरू यसरी एकदम क्लियरली मेन्सन गरेको छ। त्यो मेन्सन गरेको विषयलाई हाइलाइट गर्नका लागि यहाँनिर राखेको, अरू विषयहरू पछि छलफल गर्दै जाँदाखेरि अथवा अरू अरू सिरिजहरूमा कुराकानी गरौँला। प्रभाव पार्ने विषय यो हो। अब अर्को कुरा चाहिँ पेस्की हो। पेस्कीको सन्दर्भमा साबिकमा नियमावलीमा भएको व्यवस्थामा खासै परिवर्तन छैन, तर नियमावलीमा भएको व्यवस्था त्यति धेरै प्रयोगमा आएन, त्यति भनेको स्ट्रङली प्रयोग गराउन सकिएन। अब हजुरहरूले यसमा चाहिँ पेस्की र भुक्तानीसँग सम्बन्धित अगाडिको भिडियोहरूमा हेर्नुहोला, त्यसमा चाहिँ सबै कुराहरू एनालाइटिकल हिसाबले उल्लेख गरेको छ। त्यसैको छोटो सन्दर्भ अहिले यहाँ मैले आएर एनमा राखेको छु, त्यसरी राख्छु। अब पेस्की सन्दर्भमा चाहिँ अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने निर्माण कार्य सुरु गर्न आवश्यक पर्ने निर्माण स्थलको तयारी, अस्थायी क्याम्प, कामदारहरूको व्यवस्था अनि कामदारहरूलाई राख्नलाई जस्तो सेल्टरहरू अनि त्यसपछि इक्विपमेन्ट्सहरू जस्ता कामका लागि हामीले पेस्की दिन सक्छौँ। पेस्की दिने व्यवस्था यो हो। त्यसकारण मूलत यो चार काममा चाहिँ पेस्कीको रकम प्रयोग हुन सक्छ। यो कुरा चाहिँ योभन्दा अगाडिकोमा चाहिँ के थियो भने नियमावलीमा व्यवस्था थियो र त्यो चाहिँ स्ट्यान्डर्ड बिडिङ डकुमेन्टमा त्यो प्रोभिजनिङ राखिएको थियो, तर त्यो त्यति धेरै स्ट्रङली कहिले पनि पालन भएन। अब एनमा, मूल एनमा आइसकेपछि अब यसको पालन चाहिँ एकदम स्ट्रङ भयो। त्यो कुरा एउटा हामीले ध्यान दिनुपर्ने कुरा यो हो। दोस्रो कुरा के भने आवश्यकता र औचित्य भनेको पेस्की दिनै पर्ने होइन, दिन पनि सकिन्छ नदिन पनि सकिन्छ, तर दिनु पर्दाखेरि कति र कसरी दिने भन्ने विषय चाहिँ यो सार्वजनिक निकायले नै तय गर्ने विषय हो भन्ने कुरा अब एनले इन्डिकेट गर्छ। यो कुरामा हामीले यो कुरा बुझ्नुपर्छ। अनि यो पेस्की चाहिँ कस्तो क्षेत्रमा प्रयोग हुन्छ, त्यस प्रयोग हुने मुख्य काम के के हो र प्रयोग हुने समय पनि कुन कुन हो भन्ने कुराको आकलन पनि यसले गर्नुपर्ने गरी प्रावधान यहाँनिर राखेको छ। यो प्रावधान अनुसार हामीले पेस्कीको व्यवस्थापन यहाँनिर गर्नुपर्ने हुन्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ भने यो पेस्की रकम चाहिँ स्वीकृत पेस्की रकममा नबढ्ने गरी पहिलोचोटि जति पेस्की रकम हुन्छ त्यसको आधामा नबढ्ने गरी दिने र बाँकी कार्य प्रगतिको आधारमा दिने, यो कुरा क्लियर छँदैछ। अनि दफा 10 को उपदफा 5 को अवस्था बाहेक अरू अवस्थामा चाहिँ पेस्की रकम दिँदाखेरि छुट्टै ब्याङ्क खातामा एउटै यसका लागि छुट्टै ब्याङ्क खाता खोल्न लगाउनुपर्छ, त्यसका लागि त्यहाँ मात्रै दिनुपर्छ। यो त्यो अवस्था भनेको के हो भने यो चाहिँ योग्यता आवश्यक नपर्नेको हकमा चाहिँ छुट्टै खाता नखोले पनि खोल्नुपर्छ भन्ने छैन, त्योभन्दा बाहेक सबैमा खोल्नुपर्छ। भनेको विगतको कुरा गर्ने हो भने निर्माण कार्यको 2 करोडसम्मको लागि योग्यता आवश्यक पर्दैन थियो। त्यसकारण 2 करोडसम्म लागत अनुमान भएको खरिद प्रक्रियाका खरिद कार्यका लागि चाहिँ छुट्टै ब्याङ्क खाता खोल्न पर्थेन। अहिले पनि त्यही गरी बुझाउँ, तर भोलिको दिनमा त्यो 2 करोडको सीमा तल पनि हुनसक्छ, माथि पनि हुनसक्छ। त्यस्तो अवस्थामा छुट्टै ब्याङ्क खाता खोल्नु पर्दैन, तर बाँकी सबैमा पेस्की दिनका लागि पेस्की मात्रै रहने प्रयोजनको लागि छुट्टै ब्याङ्क खाता खोल्नुपर्छ। यसको केही कारणहरू छन्। अगाडि पनि हामीले पेस्की दिने सन्दर्भमा एक पन्जा हात भनेर 5वटा काम गर्नुपर्छ, एक पन्जा हात बराबरको काम गर्नुपर्छ भनेर भन्ने त्यसरी प्रयत्न गरिरहेका थियौँ। त्यो त्यति धेरै भएको थिएन। त्यही कुरा सेम यहाँनिर पनि लागू हुन्छ। अनि त्यसपछि अब यसरी पेस्की लगेर गइसकेपछि त्यो पेस्की रिलिज भएको कम्ती के अरे बढीमा 30 दिनभित्र काम सुरु गरिसक्नुपर्छ। अनि त्यो पेस्की रकम चाहिँ जुन प्रयोजनको लागि रहेको हो त्यही प्रयोजनको लागि मात्रै खर्च गर्नुपर्छ। त्योभन्दा बाहेक अन्ततिर प्रयोग गरेको छ भनेदेखि त्यो चाहिँ जफत के अरे ब्याङ्कबाट फिर्ता लिनुपर्छ। त्यस्तै गरेर अरू चाहिँ अब पछाडि विभिन्न ठाउँहरूमा चाहिँ यसका सन्दर्भहरू छन्। यदि अर्को प्रयोजनको लागि प्रयोग गर्यो भने त्यो क्रिमिनल भनेको त्यो चाहिँ अलिकति कारबाही योग्य कार्य पनि हुनसक्छ भनेर पनि कानुनले व्यवस्था गरेको छ। यो आचार अर्कोतिरको दायित्वतिर त्यो पछि हामी कुरा गरौँला। त्यसैका लागि मात्रै प्रयोग गर्नुपर्छ भनेर मूल कानुनले यहाँनिर उल्लेख गरेको छ यो कुरा। त्यसकारण पेस्कीलाई सोही समयमा र सोही प्रयोजनको लागि मात्रै खर्च गराउनु पर्ने, गर्नुपर्ने, गराउनु पर्ने देखिन्छ। अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने सामाजिक सुरक्षा कोषमा आबद्धता सम्बन्धी व्यवस्था। अब यसलाई चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्धता अब कस्तो, अब यसलाई अलिकति केही देखाउँछु र यसको अलिकति एनालाइटिकल पार्टहरू पनि यहाँनिर उल्लेख गर्छु। खरिद सम्झौतामा नै सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुपर्छ भनेर उल्लेख गर्नुपर्ने छ। अनि यस्तो चाहिँ सामाजिक सुरक्षा कोषमा श्रमिक, कर्मचारी र अन्य जनशक्तिलाई जो व्यवसायी हो उसले नै आबद्ध गराउनुपर्छ र त्यसरी आबद्ध भएका र त्यस्ता जनशक्तिहरूको पारिश्रमिक र सुविधा तथा अन्य जुनसुकै प्रकारका भुक्तानीहरू गर्दाखेरि पनि ब्याङ्किङ प्रणाली मार्फत मात्रै गर्नुपर्छ। यदि त्यस्तो जनशक्ति गैर नेपाली हो भनेदेखि श्रम स्वीकृतिको सुनिश्चितता चाहिँ त्यो सर्भिस प्रोभाइडरले नै गर्नुपर्ने हुन्छ। अब यसले के भन्छ, यसको अर्थ के हो त भन्दा बोधपत्रका आधारमा नै यो विषय रहन्छ, नरहेको भए राख्नु नै पर्छ, नरहेको भए पनि राख्नु नै पर्छ, किनभने अब मूल कानुनको यो प्रावधान हो। दोस्रो कुरा, आफ्ना श्रमिक एवं कर्मचारीलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने दायित्व सम्बन्धित व्यवसायीको भएकोले हरेक व्यवसायी अब सामाजिक सुरक्षा कोषमा रोजगारदाताको रूपमा सूचीकृत हुनुपर्ने देखिन्छ, हुनुपर्ने हुन्छ। किनभने रोजगारदाताको रूपमा स्वीकृत नभइकन त्यो चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ श्रमिकहरूको अथवा कर्मचारीहरूको अथवा अर्कोको आबद्धता हुँदैन। त्यसैले अब नेपालमा सार्वजनिक क्षेत्रमा व्यवसाय गर्ने हरेक व्यवसायीहरू चाहिँ त्यो परामर्शदाता अनि त्यस्तै गरी व्यावसायिक फर्म, सब आपूर्तिकर्ता अथवा निर्माण व्यवसायी सबै नै रोजगारदाताको रूपमा नेपालको अब रोजगारदाताको रूपमा नै हुन्छ। यसले अर्कोतिर के हुन्छ भने रोजगारदाताहरूको औपचारिक अभिलेखीकरणलाई पनि यसले एकदमै डाइरेक्टली टेवा दिने देखिन्छ। अनि अर्को चाहिँ के हुन्छ भने अब जसरी अहिले हामीले चाहिँ गभर्मेन्ट पेमेन्ट चाहिँ अल ब्याङ्किङ च्यानलबाट गर्छौँ, त्यस्तै गरी अब प्राइभेट सेक्टरको चाहिँ पेमेन्ट पनि प्राइभेट सेक्टरबाट आफ्ना श्रमिक अथवा आफ्नो कर्मचारीहरूलाई गरेका सबै भुक्तानीहरू चाहिँ ब्याङ्किङ च्यानलबाट नै हुन्छ। त्यसकारण यसमा व्यवसायीहरूले यसको अभिलेखीकरण र यो विषयलाई ध्यान दिनुपर्छ। यसमा डाइरेक्टली हेर्दाखेरि व्यवसायीले मात्रै चाहिँ ध्यान दिनुपर्छ जस्तो देखिन्छ, तर होइन।
यसको लागि साथमा सार्वजनिक निकायले पनि उत्तिकै सचेत रहनुपर्छ। भोलि यो भुक्तानीमा कुनै चाहिँ भुक्तानीमा डिस्प्यारिटी थियो अथवा चाहिँ इस्युहरू आयो भनेदेखि त्यो सेटल किन भएन, किन अर्को ठाउँमा चाहिँ त्यसरी भुक्तानी भएन भनेर भन्ने प्रश्नहरू आयो भने रेस्पेक्टिभ पब्लिक इन्टिटीहरूले पनि आफूले पेमेन्ट गर्दाखेरि त्यो कुरा एस्योर किन गराएन त भन्ने विषय अगाडि आउने भएकोले यसमा सार्वजनिक निकायहरू पनि उत्तिकै सचेत रहनुपर्ने अवस्था छ। अनि अर्को यस्तै गरी अर्को इम्पोर्टेन्ट कुरा के छ भने सब कन्ट्र्याक्टको व्यवस्था। सब कन्ट्र्याक्टको आज धेरैवटा विषय भएको हुँदाखेरि म अब मेजर कुरा यसलाई राख्छु अनि यसपछिको समराइज गर्छु। यसमा सब कन्ट्र्याक्टमा सब कन्ट्र्याक्ट सामान्यतया पहिले नै कम्पिटिसनबाट, योभन्दा अगाडि के थियो भने कम्पिटिसनबाट पहिले नै एग्री भएकोलाई मात्रै सब कन्ट्र्याक्टको रूपमा सब कन्ट्र्याक्टरको पनि इभ्यालुएसन गरेर त्यसरी हुन्थ्यो भने अहिले चाहिँ आफूले कुनै काम सब कन्ट्र्याक्ट अथवा आपूर्तिकर्ता अथवा त्यसबाट गराउनु पर्छ भनेदेखि त्यस्तो गराइने कामको प्रकृति, दायरा र जिम्मेवारी खुलाएर अनि सार्वजनिक निकायलाई पूर्व सूचना त्यो चाहिँ व्यवसायीले दिनुपर्छ। त्यसरी दिइसकेपछि त्यसमा चाहिँ कामको दायरा, जिम्मेवारी, गुणस्तर, अवधि, भुक्तानी, सुरक्षा, श्रम सम्बन्धी दायित्व तथा कार्य समाधानको शर्त चाहिँ को सन्दर्भमा स्पष्टसँग लिखित सम्झौता गर्नुपर्छ। त्यसको कम्प्लायन्स पनि पब्लिक इन्टिटीले पनि हेर्नुपर्ने हुन्छ। अब यसको अर्को एउटा पाटो छ। अर्को एउटा पाटो चाहिँ के छ भने अब यसरी भुक्तानी चाहिँ त्यो सब कन्ट्र्याक्टरलाई अथवा अब श्रमिकहरूलाई अथवा अर्कोलाई चाहिँ भुक्तानी भएन भनेदेखि पब्लिक इन्टिटीले चाहिँ त्यसरी फर्मलाइज भएका यस्ता सब कन्ट्र्याक्टर अथवा सहायक यो आपूर्तिकर्ताहरूका लागि चाहिँ त्यो कन्ट्र्याक्टर अथवा व्यवसायीबाट पाउने कुनै पनि प्रकारका भुक्तानीहरूबाट कट्टा गरेर भुक्तानी गर्न सक्ने व्यवस्था छ। अब यसमा चाहिँ यस्तो सब कन्ट्र्याक्टरले अनुभवको प्रमाणपत्र पाउँछ कि पाउँदैन भन्दा अनुभवको प्रमाणपत्र पाउँदैन, तर काम गरेको जे जे काम गरेको छ त्यो काम गरेको कार्यको चाहिँ अनुभव पाउँछ भनेर भनिएको छ। त्यही कुरा चाहिँ खरिद सम्झौतामा उल्लेख गर्नुपर्छ भनेर भनेको छ। अब यहाँनिर एउटा कन्फ्युजन चाहिँ पछिसम्म क्रिएट भइरहने हुँदै जान्छ। हामीले अब यसलाई चाहिँ कार्यविधि र अनि त्यसपछि बिड डकुमेन्ट्सहरूबाट क्लियर गराउँदै जानुपर्छ, नियमावलीबाट क्लियर गराउँदै जानुपर्छ। सामान्यतया दुविधा हुने जस्तो देखिँदैन, तर केही कुराहरूमा दुविधा सिर्जना हुँदै जाने अवस्था सिर्जना हुन्छ। जस्तो दुविधा सिर्जना हुने केही विषयमध्ये एउटा विषय यस्तो हुन्छ, बोलपत्र कागजातमा नै राख्ने कि सम्झौताका बेलामा मात्र राख्ने, वा व्यवसायीले पछि चाहिँ सब कन्ट्र्याक्टर मागेको म सब कन्ट्र्याक्टर गर्छु भनेर मागेपछि दिने हो। यस्तो किसिमको चाहिँ स्टेप बाई स्टेप कन्फ्युजनहरू आउन सक्छ। त्यस्तो कन्फ्युजनहरू आउनका लागि चाहिँ अब हामीले सम्झौताको यो खरिद सम्झौताको शर्तमा उल्लेख गर्नुपर्नेछ भन्ने शब्दले सम्झौतामा मात्रै उल्लेख गरे हुने हो कि त्योभन्दा अगाडिदेखि नै हामीले प्रोसेसिङ गर्दै जानुपर्छ भन्ने विषयलाई चाहिँ ध्यान दिनुपर्छ। अहिलेलाई हामीले के सरल तरिकाले बुझ्ने भने पहिलो चरणमा सब कन्ट्र्याक्ट गराउने हो भने यो तरिका यो चाहिँ ड्यु प्रोसेस पुरा गर्नुपर्छ है भन्ने विषय चाहिँ क्लियरली मेन्सन गरिदिनुपर्छ अहिलेका लागि यति। र त्यसलाई चाहिँ यसमा अहिले मैले भनेको कुरा पनि समयअनुसार परिवर्तन हुँदै जान्छ यो विषयमा चाहिँ। अब यस्तै गरेर अहिले एउटा यतिखेरको समयमा म्याद थपको एउटा 15औं संशोधन भयो खरिद नियमावलीमा। 15औं संशोधन जम्मा एक बुँदा मात्रै, एक नियम मात्रै परिवर्तन भयो। यो विशेष व्यवस्था परिवर्तन भयो। यो विशेष व्यवस्था चाहिँ साबिकमा भएको परिवर्तन र अहिलेमा मिति र अन्य कुराहरूमा त्यत्रो धेरै अन्तर छैन। अन्तर भएको एउटा कुरा छ। अन्तर भएको एउटा कुरा के भने यो चाहिँ कम्तीमा 50% भौतिक कार्य प्रगति भएको खरिद सम्झौताहरूका लागि चाहिँ म्याद थप हुने। अरू कुराहरू चाहिँ सँगसँगै यस्तै गरी प्रतिबद्धता लिने सबै कुराहरू छन्, तर एकदम क्रिटिकल कुरा चाहिँ परिवर्तन भएको क्रिटिकल कुरा चाहिँ कम्तीमा 50% भौतिक कार्य भएकोको लागि चाहिँ म्याद थप गर्ने भन्नेले निकै फरक पार्छ होला। अरू सबै निवेदन दिने तरिकाहरू साबिक साबिकको यो पटक पटक चाहिँ धेरैचोटि जतिचोटि 14 15चोटि संशोधन भयो, 15चोटि संशोधन हुँदा 15चोटि नै परिवर्तन भएको विषय चाहिँ संशोधन भएको विषय चाहिँ यही म्याद थप नै हो। मैले यति कुराहरू राखेँ, त्यसका लागि केही कारणहरू छन्, साबिकको जस्तै हो, साबिकको जस्तै कारणहरू यस्तै यस्तै गरी अगाडि भएको छ। यसलाई आवश्यकता पर्यो भनेदेखि थप छलफल गरौँला। अब यहाँ सम्झिने विषय चाहिँ के हो भने म्याद थप गर्न चाहिने कम्तीमा 4 कार्यको पूर्णता भनेर हामीले विगतदेखि जहिले पनि भन्ने गर्छौँ। त्यो भन्ने कुराहरू चाहिँ यहाँ पनि सम्झिन पर्छ। यहाँ अहिले यो कागजातले इन्डिकेट गरेको कुरा पनि त्यो हो। 4 काम भनेको के भने त्यो म्याद थप गर्नका लागि कारण उचित हो कि होइन, अनुसार काम सम्पन्न हुने हो कि होइन, त्यसका लागि स्रोतको सुनिश्चितता छ कि छैन, रिभाइज सेड्युल र अनि त्यसपछि रिभाइज सेड्युल अनुसार काम गर्दाखेरि त्यो सुनिश्चित हुन्छ कि हुँदैन र अनि जमानत लगायतका विषयवस्तुहरू अद्यावधिक भएको छ कि छैन, गराउन सकिन्छ कि सकिँदैन भन्ने विषय गर्नुपर्छ। यी लगायत अरू थप कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसैले अब मैले आजको यो एकदम इम्पोर्टेन्ट भएको हुँदाखेरि झन्डै झन्डै 1 घन्टा भनेको कति भने 50 मिनटै झन्डै हुन लाग्यो। 50 मिनटसम्ममा यो चाहिँ हजुरहरू सबैजना धेरै सर म्यामहरूले एकदम सुधारात्मक भएको अपेक्षा गरेको छु, किनभने आज यहाँ धेरैजना सर म्यामहरूको त्यो हेर्दाखेरि चाहिँ एकदमै अनुभवी सर म्यामहरू आज यहाँ धेरै देखिनुहुन्छ। रोलको हिसाबले पनि धेरै जस्तो चाहिँ प्र्याक्टिसनरहरू नै हुनुहुन्छ। यो हिसाबले मैले आज यहाँ कुराकानी गरेँ र अनि यो आजकोमा चाहिँ नसमेटेको केही प्राप्त प्रश्नहरूको सन्दर्भ छ। त्यो सन्दर्भ के भने सार्वजनिक सूचनाको अवधि घटाइएको छ, तर अलि जटिल प्रकृतिको ठेक्कामा बोलपत्रदाताले तयारी गर्ने पर्याप्त समय नपाउँदा अलि समस्या आउने त होइन भन्ने विषय छ। यसलाई हामी अलिकति अर्को सन्दर्भमा छलफल गर्छौँ। अनि त्यसपछि ई मार्केट प्लेस हो, प्लस होइन, प्लेसको बारेमा विस्तृत जानकारीको भन्नुभएको छ। यसको लागि मैले एउटा अगाडि नै एउटा श्रृङ्खलामा इन डिटेल गरेको छु र अनि पछि चाहिँ अब सिस्टम डेभलप भएपछि यसको कुरा गरौँला। अनि अन्तर्राष्ट्रिय व्यवहार र नेपालकोमा अनुकूलनको कुरा गर्नुभएको छ, यसलाई पनि हामीले अर्को प्लेटफर्ममा छलफल गरौँला। अनि त्यस्तै गरेर नेपालमा राष्ट्रिय खरिद नीतिको आवश्यक हो भन्ने विषय पनि अर्को प्लेटफर्ममा छलफल गरौँला। मैले यति कुरा र अहिलेसम्मका लागि हामीसँग के कस्ता समस्याहरू रहेका छन् र अहिले हाम्रा भोगाइहरू कस्ता छन् भन्ने विषयलाई हजुरहरूको अगाडि यति प्रस्तुतिकरण राख्दै म अब हजुरहरूको विचारको लागि अनुरोध।
29 गतेको 12 बजे खुल्ने थिए, कोही चाहिँ भनौँ न अब 12 गतेसम्मको म्याद थियो, कोही अब 30 गतेको 12 बजे, कोही 31 गते, त्यो त अब चरणबद्ध रूपमा दिनै पछि पनि हुन सक्ने थिए। अब यसले कस्तो प्रब्लम हो भने अहिलेको संशोधन चाहिँ यो bid data sheet, qualification criteria अथवा बिओक्यूमा मात्र नभइकन आइटिबीमा भएको संशोधन हो, होइन? अब एउटा इक्जाम्पल म के दिन्छु भने सर, अब योभन्दा पहिलाको अध्यादेश अनुसार 30% भन्दा बढी कबल गर्नेको हकमा, बढी लो बिड गर्नेको हकमा रेट एनालाइसिस माग्न पर्ने भन्ने थियो, अब अहिले हटाउने भन्ने आयो। यस्तो त धेरै छ। अब पहिला एउटा बिडर पास हुन्थ्यो नि, अहिले त अर्कै बिडर पास हुने, मूल्याङ्कनको त विधि नै फेऱ्यो, एभरेज र लोएस्टमा गयो। अब यो हामीले संशोधन पेस गर्दाखेरि जसको आह्वान भइसकेको थियो तर सबमिसन डेडलाइन बाँकी थियो, पेस गर्दाखेरि अब नयाँ आइटिबी बनाएर हालिदिने सर सबैलाई।
हो सर, एकदम सही हजुरले भन्नुभयो। यसमा चाहिँ सबमिसन बाँकी भएको जतिलाई त म्याद थप्ने र सुधार गर्ने भन्ने नै त्यो चाहिँ पत्रको अर्थ हो, त्यसै गर्नुपर्छ सर है। अनि त्यसपछि जस्तो अब एक दिन बाँकी छ भने पनि त्यसलाई म्याद थप गर्ने है, म्याद थप गर्ने र अनि सुधार गर्ने।
हो, तर अब त यसमा त जस्तो सामान्य संशोधन भन्दा पनि संशोधित बिड डकुमेन्टै अपलोड गर्नुपर्ने जस्तो भयो नि त।
यदि त्यस्तो भयो भनेदेखि पनि अब चाहिँ के भने मूल कानुन नै चेन्ज भयो नि है।
हो
अनि सरले भन्नुभएको चाहिँ जो सबमिसन भइसक्यो त्यसलाई चेन्ज गर्न मिलेन, त्यो साबिकको प्रावधान अनुसार नै भयो।
हो हो।
जो सबमिसन भएको छैन तिनीहरू जति सबै नै सबमिसन भइसकेको छैन, अब एकै दिन बाँकी छ भने पनि त्यसलाई चाहिँ एक्सटेन्ड गर्ने र आवश्यक पर्यो भनेदेखि त्यसले चाहिँ सिग्निफिकेन्ट जस्तो इभ्यालुएसन क्राइटेरियाहरू पहिलाकोमा जस्तो अब लोएस्ट बिडिङबाट त एभरेजिङमा गयो भने त एकदमै सिग्निफिकेन्टली फरक पर्यो नि है।
अनि यो त बिडर के अरे चाहिँ त्यो उनै परिवर्तन हुने भयो हाम्रो चाहिँ, अब त्यो क्राइटेरियै परिवर्तन भयो नि।
हो
पहिलाको प्रावधानमा एउटा छनौट हुन्थ्यो नि, अब अर्कै छनौट हुन्छ।
हो हो, क्राइटेरिया नै परिवर्तन भएको कारणले गर्दाखेरि त्यही क्राइटेरियालाई राखेर अपडेट गरेर चाहिँ अगाडि जानुपर्छ सर। अनि अब म यसमा चाहिँ एउटा सुझाव पनि गर्न चाहन्छु सर, म भए पनि त्यसै गर्थेँ, अरू भए पनि त्यसै गर्नुपर्छ है सर।
हजुर।
हामीले चाहिँ त्यो जस्तो सबमिसन गर्ने डेट बाँकी छ, मैले अघि भने नि एक दिन नै बाँकी छ भने पनि भनेर भन्ने कुरा गरेँ नि अघि, भनेको एक दिन नै बाँकी छ भने पनि भनेर भने नि, सबभन्दा पहिले त्यसलाई चाहिँ एक्सटेन्ड गरिहाल्ने, कहिलेकाहीँ कागजात र अपडेट गर्नलाई भ्याइँदैन होइन त। अनि त्यसलाई एक्सटेन्ड गर्ने, एक्सटेन्ड गरेर चाहिँ त्यसपछि आवश्यक सुधार गर्ने, सुधार गरिसकेपछि सफिसियन्ट टाइमहरू भयो वा भएन भन्ने हुन्छ, सफिसियन्ट टाइम दिने गरी हामीले काम गर्ने। अब यदि कुनै कारणले सिस्टम चाहिँ भनेको सिस्टमले चाहिँ लक गर्यो भनेदेखि त्यस्तो अवस्थामा यही कारण जनाएर शर्त नै कानुनको शर्त नै प्राविधिक रूपमा फरक परेकोले भनेर त्यसलाई रद्द गरेर रिप्रोसेसिङमा जाने सर।
सर म अब यसमा अन्तिम राखेँ एउटा जिज्ञासा होइन, हामीले एक्सटेन्ड त सबै गरिसक्यौँ, पछि कम्तीमा त्यो डेट पनि दिएर थप पनि एक्सटेन्ड गर्छौँ। तर अब अहिलेको सन्दर्भमा चाहिँ qualification criteria bid data sheet भन्दा नि संशोधित आइटिबी नै भन्ने भयो। अब यसको लागि त पिपिएमओको एसबिडी पर्खिनुभन्दा हामीसँग विकल्प छैन, किनभने आइटिबीका क्लजहरू त अहिलेसम्म हामीले संशोधन गर्ने गरेका छैनौँ। उसले संशोधित एसबिडी निकालेपछि, अब नयाँ एसबिडी निकालेपछि यही हो संशोधित एसबिडी भनेर नै चेन्ज गर्नुपर्ने जस्तो हाम्रो बिडी भनौँ न, उसले एसबिडी निकालेपछि हाम्रो बिडी डकुमेन्ट यो हो भनेर नै अपलोड गर्नुपर्ने जस्तो देखियो सर।
मैले अघि एउटा स्लाइड देखाएँ नि सर, के भने त्यो एभरेजिङकै कुरा मात्रै गर्नुभन्दा अगाडि चाहिँ केही सन्दर्भहरू पनि माथि राख्नुपर्ने भयो।
हो हो
त्यो सन्दर्भमा के भन्ने, के सन्दर्भमा छ भने नि सर, एउटा सन्दर्भमा पिपिएमओले एउटा पत्र नै जारी गरेर एसपिडी नमुना बोलपत्र कागजात बनाउन समय लाग्नेछ है सर।
हो
एउटा परिपत्र, अर्को पनि परिपत्र छ, अर्को पनि परिपत्र त्यसमा राखेको छ है सर।
हो
त्यसमा के भनेको छ भने मैले यो बनाउनका लागि मलाई समय लाग्छ, त्यसकारण त्यो समय लाग्ने भएकोले आफूले बोलपत्र दाखिला गर्ने म्याद बाँकी भएको जतिलाई चाहिँ यो ऐन अनुसार परिमार्जन गरेर खरिद कारवाही गर्न गराउन भनेर उसले चाहिँ सर्कुलेट गर्यो। अघि मैले त्यहाँ देखाएको र त्यो हाइलाइट गरेको विषय पनि त्यो हो।
हो हो
त्यसकारण चाहिँ के भन्दा कानुनभन्दा अहिलेको संशोधित कानुनभन्दा फरक गरेर चाहिँ अगाडि नबढ, त्यसै अनुसारको एडप्ट गरेर गर भनेर भन्ने।
हो।
त्यसैले आफूले चाहिँ एडजस्ट गर्नु नै पर्छ, त्यही आधारलाई लिएर, त्यही चिठीलाई, त्यही कुरालाई, त्यसैलाई आधार लिएर एडजस्ट। हजुर अब कमल सर पहिला।
होइन, ठिकै छ सर, होइन सर नमस्कार, म कमल दाहाल बोल्दैछु सर।
हजुर
मेरो चाहिँ सानो सानो स्केलको चारवटा 33 25-30 लाखको चारवटा सडक निर्माण ढलान सम्बन्धी स्तरोन्नति सम्बन्धी ठेक्का लगाएको थियौँ सर।
हजुर
अब प्रेसरमा लास्ट लास्ट आवरमै 2 हप्ताको जति समय दिएर ठेक्का सम्झौता गरियो, दुईवटा चाहिँ सके, दुईवटा सकेनन्। सशर्त अनुदानको बजेट भएको हुनाले प्रदेशको सशर्त अनुदानको बजेट फिर्ता गर्नुपर्ने थियो। अब उसले चाहिँ दुईवटा नसकेपछि दुईवटाको हकमा चाहिँ म्याद थप माग्यो। अब स्रोत नै सुनिश्चित नहुने भएपछि म्याद थप गर्न पनि अन्यल भयो सर। निवेदन त दिइरहेको छ, त्यसको केही कारवाही गरिएको छैन। उसले चाहिँ अहिले 2-4 दिन अगाडि कामै सकिदियो, चारैवटाको काम कम्प्लिट गरिदियो। अब यस्तो अवस्थामा नगरपालिकाले थप स्रोत आफैले सुनिश्चित गरिदियो भने पनि भुक्तानी दिनलाई कानुनी समस्या हुने हो कि होइन, अथवा प्रदेशले पनि त्यो कागजपत्र सबै पेस गरेर पुरानो योजनाको बजेट अर्को आउँदो वर्ष यो भनौँ न अब यस वर्ष पठाइदियो भने पनि त्यसलाई चाहिँ नि खरिद कानुन अनुसार भुक्तानी गर्न सकिने अवस्था कस्तो हुन्छ होला सर? यो अलिकति सानो स्केलको ठेक्का भए पनि अलिक कन्फ्युजन जस्तो भइरहेछ सर एउटा। अनि अर्को क्वेसन पनि छ सर मेरो, अलिक फरक विषय। जस्तै अब हामीले 10 लाखभन्दा तलका खरिदहरू कोटेसन मात्र गर्थ्यौँ, यहाँ चाहिँ अब नाम मात्रको प्रतिस्पर्धा गर्ने या तिनवटा लिने गर्ने अलिकति विकृति नै थियो। अब यसलाई प्रतिस्पर्धा मात्रै गर्ने उद्देश्यले गुणस्तर र परिमाणलाई चाहिँ नि सम्झौता नहुने गरी प्रतिस्पर्धा मात्रै गर्ने उद्देश्यले इजिपी प्रयोग गर्न सकिन्छ कि सकिँदैन, अथवा इजिपीबाट खोलिसकेपछि त्यसको चाहिँ नि आशय र त्यो ठेक्का सम्झौताका अरू प्रोसेसहरू फलो नगरिकन प्रतिस्पर्धा मात्रै गर्ने उद्देश्यले 10 लाखभन्दा तलका खरिदहरू मालसामान खरिद निर्माण कार्यहरू गर्न कतिको कुन विधि अवलम्बन गर्दा सजिलो होला, अथवा त्योभन्दा बाहेकै अरू प्रतिस्पर्धात्मक विधिहरू पारदर्शी तरिकाले गर्न केही सकिन्छ कि सकिँदैन होला सर? यो अलिकति आशय अनि सम्झौताका प्रोसेसहरू पेशीका प्रोसेसहरूले गर्दा अलिकति लम्बिने भए हुँदा प्रतिस्पर्धा कायम गर्नलाई कसो गर्न सकिएला 10 लाखभन्दा तलका खरिदहरूमा भनेर हो सर। यति दुईटा विषयको छ सर।
दुईटा मध्ये पहिलो प्रश्न चाहिँ अहिले अरू पनि छलफल सकिसकेपछि अहिले लास्टमा गरौँला है, लास्टमा गरौँला।
हजुर
अनि दोस्रो प्रश्नको लागि चाहिँ 10 लाखभन्दा मुनिको लागि अब सर हजुरलाई के भने इजिपीमा जानका लागि चाहिँ अलि म सल्लाह दिइहाल्दिनँ। कारण के भने नि सर, त्यसको लागि गर्न सकिन्छ, नसकिने होइन, तर अब त्यसमा चाहिँ के हुन्छ भने बिड फी लगायतका विभिन्न प्रावधानहरू छन् नि है, मूल्याङ्कनका लागि चाहिँ क्राइटेरियाहरू हुन्छन्, त्यस्तो कुराहरूले अलिकति कम्प्लेक्स बनाउला कि भनेर है। त्यसको ठाउँमा चाहिँ अहिले खरिद यो अहिलेको ऐन संशोधनमा त्यहाँनिर विद्युतीय खरिद प्रणाली मार्फत बोलपत्र आह्वान गरिएको बाहेक अन्य अवस्थामा गर्दाखेरि पनि त्यसलाई चाहिँ एकदमै सार्वजनिक निकायले पिपिएमको साइडमा नराखिकन गर्नु हुँदैन भनेर भनेको छ है सर। त्यसलाई अलिकति मैले अहिले जताततै भाषा पढिनँ, अघि मैले त्यो स्लाइडमा पनि देखाएको थिएँ, हजुरले त्यहाँ नियममा पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
अनि आफ्नो निकायको वेबसाइटमा पनि राखेर चाहिँ प्रस्तावहरू लिने, मौजुदा सूचीबाट मात्रै नगरेर, मौजुदा सूचीबाट मात्रै नगरेर के सर है।
हजुर हजुर हजुर
अनि त्यसो गर्दाखेरि प्रतिस्पर्धा हुन्छ। अब यी भनेको सिलबन्दी दरबार पत्रको मोड प्रयोग गरेर ई बिडिङ गराउन सकिन्छ, नसकिने होइन है।
हजुर
तर त्यसले अलिकति झन्झटिलो र अलिकति जटिल हुने भएको कारणले गर्दाखेरि अहिले हामीले 3वटा दरबाउ पत्रहरू मात्रै लिनेको ठाउँमा त्यसलाई मौजुदा सूचीबाट पनि सबमिट गरिदिने र मौजुदा सूचीमा दर्ता भएकाहरू तपाईँहरू यो चाहिँ एप्लाई गर्न आउनुहोस् भनेर त्यो सूचना पनि सार्वजनिक गरिदियो भनेदेखि त्यसले अहिलेलाई आफ्नो समस्या समाधान गर्छ।
हजुर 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 एकदम हजुर एकदम।
मैले यो समस्या समाधान गर्ने तरिका पनि आफै फेरि धेरै कम्प्लेक्स प्रोसेसतिर पनि जानु हुँदैन भन्ने पनि सल्लाह गरौँला है।
हस् हस् हजुर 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 हस् हस् सर।
अब म नवराज सर हजुरलाई अनुरोध गर्छु।
सर नमस्कार, म समयको कारण सिधै प्रश्नमा गएँ सर।
हजुर,
यो सामाजिक सुरक्षा कोषमा चाहिँ नि बिडरले चाहिँ आफ्नो कर्मचारी श्रमिक सबैलाई आबद्ध गराउनु पर्ने चाहिँ एकदम राम्रो कुरा आयो। तर अलिकति यो अहिलेको प्र्याक्टिकल प्रब्लम भनेको जुन सामाजिक सुरक्षा कोषको कार्यविधि छ सर, अब अहिले के छ भने कसैको पनि आधार तलबको 31% चाहिँ नै सामाजिक सुरक्षा कोषमा दाखिला गर्नुपर्ने छ। अब भलै यसले चाहिँ एक्सिडेन्ट अरू औषध उपचारदेखि सबै चिजको बेरिङ त्यो चाहिँ राम्रो छ, तर जुन जे दैनिक ज्यालादारीमा काम गर्ने उहाँको चाहिँ 31% जम्मा भयो, फेरि अहिलेको कार्यविधि के छ भने निकाल्न चाहिँ 60 वर्ष पुग्नुपर्ने भन्ने छ। अब त्यसले चाहिँ नि अब दैनिक ज्यालादारी कमाएर जुन खानुपर्ने अवस्था छ उहाँहरूको चाहिँ नि त्यो अधिकांश रकम त्यहीँ जम्मा हुन्छ, 60 वर्ष होल्ड हुनुपर्छ। त्यसको लागि सँगसँगै सामाजिक सुरक्षा कोषको कार्यविधि पनि सरकारले संशोधन गर्नुपर्ने देखिन्छ, एउटा प्रश्न त्यो भयो सर। अनि अर्को चाहिँ मैले यो एभरेजिङको मैले अलिकति लजिक चाहिँ बुझ्न सकिनँ सर, किन यो चाहिँ नि लोएस्ट बिडरबाट चाहिँ हामी अहिले एभरेजिङमा गइयो एउटा कुरा। अनि अर्को भनेको सर यो जस्तै हामी परामर्श खरिदको हकमा त जुन मानव क्युसिबिएस गर्छौँ भने त्यसमा त टेक्निकल र फाइनेन्सियलको वेटेज टोटल जुन अङ्कबार जसले बढी ल्याउँछ त्यही नै होला, त्यसमा चाहिँ एभरेजिङ लागु हुँदैन होला मेरो बुझाइ छ सर। हस्, thank you.
सरले भने एकदमै ठिक भन्नुभयो। सरले भनेको कुरामा पहिला चाहिँ सामाजिक सुरक्षा कोषको विधिलाई परिमार्जन गर्ने विषय र अनि त्यसपछि लागतको भार, व्यवसायीलाई पर्ने लागतको भार सामाजिक सुरक्षा कोषमा जाँदाखेरि लागतको भारलाई कसरी कम्पेन्सेट गर्ने र कसरी इन्करेज गर्ने भन्ने विषय चाहिँ अब त्यो सामाजिक सुरक्षा कोषको कार्यविधिसँग सम्बन्धित भएर र त्यसको यतातिर इन्सेन्टिभाइज गर्ने विषय यो पनि सँगसँगै थप सुधारको विषय हो है सर। त्यति मात्रै अहिलेलाई मैले भने, किनभने सामाजिक सुरक्षा कोषको कार्यविधिपट्टि गइयो भने आजको छलफल अर्कोतिर जाने भएको भएर सरको त्यो सुझाव र मान्छेलाई के अरे रोजगारदाताहरूलाई आबद्ध गराउनका लागि हामीले गर्नुपर्ने कामहरू सुधारको विषय र इन्करेजिङ पनि, तर यो जानुको विकल्प चाहिँ छैन। जस्तो सामाजिक सुरक्षा कोषको अहिलेभन्दा झन्डै 2 वर्ष अगाडिसम्म ब्याङ्कहरूलाई नै, ठुल्ठुला ब्याङ्कहरूलाई नै आबद्ध गराउन पनि महाभारत भइराखेको थियो, अझै पनि त्यस्तो अवस्था थियो। त्यसैले हामीले यसमा चाहिँ अलिकति रुटेड लेभलमा पुग्ने भएको कारणले गर्दाखेरि व्यवसायीलाई इन्सेन्टिभाइज पनि गर्दै सुरुको चरणमा गराउँदै यसलाई अभ्यासमा लैजाने र अनि प्रक्रिया पनि सरलीकरण गर्ने अर्को बाटोमा काम गर्नु नै पर्छ। त्यति सहमति त्यहाँनिर राखेँ। अब एभरेजिङ गर्नुपर्नेको कारण र अर्को विषय भन्नुभन्दा पनि सबभन्दा चाहिँ यो नन रिलेभेन्ट भनेको मतलब ठेक्कामा चाहिँ क्वालिटी भएन, लो बिडिङ भएर भएन भन्ने कुरालाई यसले एकदमै सुधार गर्नका लागि यो एउटा एक्सपेरिमेन्ट पनि हो र यो खालको अभ्यास नजिकैको बिन्दुमा पुर्याउने अभ्यास चाहिँ एउटा असल अभ्यासभित्र नै पर्छ। त्यसैले यो एउटा सकारात्मक पाटो हो। अब अहिलेलाई चाहिँ हामीले यसैको यसले यति नै फाइदा दिन्छ, यति नै फाइदा दिँदैन भनेर अहिले नै सुरुमा बहस गर्नुभन्दा पनि अहिले हामीले चाहिँ यसलाई अभ्यासमा लगेर कामलाई, खरिदको कार्यलाई, प्रक्रियालाई र समयमा काम गर्ने गराउने वातावरणलाई चाहिँ कतिको इन्करेज गर्छ, क्वालिटी प्रोक्योरमेन्टलाई चाहिँ कतिको इन्करेज गर्छ भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो। किनभने पब्लिक प्रोक्योरमेन्टको क्वालिटी चाहिँ सबभन्दा धेरै प्रश्न उठेको सन्दर्भ हो। अहिलेलाई मैले त्यति मात्रै भनेर यसका अरू धेरै छन् विषयवस्तुहरू, ती विषयवस्तुहरूतिर यहाँनिर पनि भित्र पसिनँ। अनि अर्को तेस्रो प्रश्न राख्नुभएको थियो क्युसिबिएसकोमा हाइएस्ट स्कोररले चाहिँ त्यहाँ आउने भएको हुँदाखेरि त्यहाँनिर एभरेजिङको प्रश्न आउँदैन र निर्माण कार्यको हकमा पनि प्राविधिक र आर्थिक प्रस्तावको अङ्क भारको आधारमा निर्णय हुनेको हकमा हाइएस्ट अङ्क, उच्च अङ्क प्राप्त गर्ने चाहिँ छनौट हुँदै जान्छ। त्यहाँ पनि त्यही कुरा लेखिएको छ। त्योभन्दा बाहेकको लागि हो। मैले यति सरले भनेको कुरा एकदमै ठिक र मिलेको छ। मैले त्यति मात्रै भन्न खोजेँ। एमके मण्डल सरले के लेख्नु भएको छ भने हालको संशोधनले क्याटलग सपिङ विधिको सीमा बढ्यो कि 60 लाख नै अझै कायम छ? अहिलेका लागि चाहिँ 60 लाख नै कायम छ। अब नियमावली आएपछि नियमावलीले अब त्यो बमोजिम हुने भएको हुँदाखेरि के कस्तो तोक्छ त्यसपछि हुन्छ है। अहिलेका लागि चाहिँ जस्तो अर्को सीमा नतोकेको अवस्थासम्म तत्काल काम गर्नु पर्यो भने त्यसै अनुसार काम दिएको छैन। अब म ह्यान्ड रेज गर्ने सर म्यामहरूतिर नै जान्छु। अब सबभन्दा पहिले अब सागर सिगदेल सर, हजुरलाई अनुरोध गर्छु।
हजुर सर, मेरो सानो जिज्ञासा भर्खर कुरा पनि उठ्यो, यो सामाजिक सुरक्षा कोष चाहिँ सरले देखाएको स्लाइडमा सायद सम्झौता हुँदा सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने भन्ने व्यवस्था जस्तो लागेको, त्यो चाहिँ बिडरकै रूपमा आउँदाखेरि नै त्यो फर्म चाहिँ त्यो संस्था सामाजिक सुरक्षा कोषमा दर्ता भएको अवस्था मात्रै त्यो चाहिँ संस्था त्यो कुरो सम्भव होला। ऊ यदि बिडर भएर आउने उसँग संस्था हुने अवस्था हुने र उसले चाहिँ आफ्नो स्टाफहरूको चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्धता गराएन भने उसँग संस्थै नहुने अवस्था आउँछ कि अथवा त्यो खालको हो कि भने जस्तो एउटा मेरो बुझाइरह्यो। अनि त्यसपछि अर्को एउटा प्रश्न भनौँ, एउटा के जिज्ञासा रह्यो भने अघि त्यो स्लाइडमा देखियो कि अब त्यो एक खाम विधिबाट चाहिँ आएको मूल्याङ्कन हुँदाखेरि चाहिँ त्यसको पनि औसतमा हेरेर मात्रै मूल्याङ्कन गर्ने खालको कुरा देखियो। सायद यो ऐनमा आएर संशोधन भएको हो कि पहिला ऐन बन्नुभन्दा अगाडिको अवस्था चाहिँ एक खाम विधि हुँदा पहिला आर्थिक प्रस्ताव हेर्ने र जसको लोएस्ट छ उसको मात्रै चाहिँ टेक्निकली हेर्ने खाने भन्ने खालको व्यवस्था थियो जस्तो लाग्छ। अहिले पनि छ कि त्यो संशोधन भएको भन्ने अलिकति एकछिन म चाहिँ क्लियर नभए जस्तो लागेको छ। किन सिङ्गल खाममा एक खाममा त आर्थिक प्रस्ताव सिधै आइहाल्छ, हामीले हेर्न चाहे पनि नचाहे पहिला त्यो हेर्छौँ नै, तर हामीलाई भ्रम पारे जस्तो पहिला चाहिँ आर्थिक नहेर्ने टेक्निकल हेर्ने पासमा मात्रै हेर्ने भन्ने छ। यो कुरा चाहिँ अलिकति म क्लियर नभएर क्लियर गर्नु खोज्ने छ।
ठिक हो, सरले भनेको दुईटै कुरा एकदम ठिक छ है सर, प्रश्न एकदमै ठिक छ। पहिलोमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको विषय कस्तो हुन्छ भने सर, सामाजिक सुरक्षा कोषमा आबद्ध भयो रोजगारदाताको रूपमा सूचीकृत छ भने सूचीकृतकै प्रमाण पेश गर्नुहुन्छ। अनि यदि सूचीकृत छैन भनेदेखि पनि सम्झौता गर्दाका बखतमा अथवा सम्झौता गरेको यति दिनभित्रमा चाहिँ आबद्ध भइसक्नु पर्नेछ भनेर त्यसरी चाहिँ प्रतिबद्ध हुन्छ। यो चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने विषय चाहिँ समस्याको विषय भएको छैन। यसको विगतमै एउटा उदाहरण दिन्छु। जस्तो अब हामीले चाहिँ सेक्युरिटी गार्ड सर्भिसेसहरू लिन्छौँ नि, हो यस्तो ह्युमन रिसोर्स सप्लाई गर्ने त्यो इन्टिटीहरू लिन्छौँ नि, हो यी इन्टिटीहरूलाई चाहिँ अहिले नै पनि सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेकोले मात्रै त्यसमा चाहिँ इलिजिबल हुने वा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने भनेको सम्झौता भएपछि वा सम्झौता भएको क्रममा सामाजिक सुरक्षा कोषमा अनिवार्य रूपमा आबद्ध हुनुपर्नेछ भन्ने शर्तका आधारमा अगाडि बढेको अवस्था अहिले नै पनि विद्यमान छ। यसलाई अब सिम्पल्ली म्यानेज गर्न सकिन्छ, अन्य क्षेत्रमा नभएको मात्रै हो। अहिले नै पनि सेक्युरिटी गार्ड लगायतका कन्ट्र्याक्टहरू गर्दाखेरि सर्भिस भनेको ह्युमन रिसोर्स सप्लाई गर्ने एजेन्सीहरूको प्रोक्योरमेन्टमा यो अभ्यास पहिले नै स्थापित भइसकेको छ। मैले त्यो निवेदन गरेँ। त्यसै यसलाई चाहिँ हामीले अब बुझाइमा एकरूपता ल्याउने, प्रक्रियामा सरलीकरण गर्ने यिनै विषय मात्रै हो। एउटा विषय यो भयो। दोस्रो विषय चाहिँ अब एक खाम विधिमा चाहिँ प्राविधिक र आर्थिक विषयवस्तुहरू एउटैमा हुन्छ। एउटैमा भए पनि सबभन्दा पहिला लोएस्टलाई हेरेर गर्ने हिजो पनि थिएन, सबभन्दा सस्तोको मात्रै मूल्याङ्कन गर्दै जाने भन्ने थिएन। पहिला चाहिँ के गर्ने हो भने पहिला भनेको त मतलब के भने इलिजिबल बिडर हो कि होइन भनेर भन्ने कुराको चाहिँ यो चाहिँ पूर्णताको परीक्षण गर्ने। पूर्णताको परीक्षण गरेपछि पूर्णताको परीक्षणमा ठिक भएपछि त्यसको प्राविधिक मूल्याङ्कन गर्ने, प्राविधिक मूल्याङ्कनबाट योग्य भएपछि अनि आर्थिक मूल्याङ्कन गर्ने। हिजोको अभ्यास पनि त्यही हो, आजको अभ्यास पनि पहिला पूर्णताको परीक्षण गर्ने, पूर्णताको परीक्षण गरेपछि योग्य बिडरहरू जुन हुन्छन्, अब अहिले चाहिँ योग्यता नचाहिनेको हकमा पूर्णताको परीक्षण गरिसकेपछि त्यो योग्य भयो, योग्यता विशेष योग्यता नचाहिनेको हकमा। अनि त्यो त्यसरी योग्य भएकाहरूको आर्थिक प्रस्ताव, आर्थिक कबोल अङ्क, बोल अङ्क हेर्ने, त्यो बोल अङ्क लागत अनुमानभन्दा बढी छ वा 30% भन्दा घटी छ भने त्यसलाई हटाउने र बाँकी रहेकाहरूको एभरेज गर्ने। अनि एभरेज गरेपछि त्यो एभरेजलाई चाहिँ मानक अङ्क मान्ने र अनि त्यसपछि त्यसबाट दूरी निकाल्ने भनेको डिफ्रेन्स निकाल्ने। डिफ्रेन्स निकालेपछि जुन चाहिँ सबभन्दा कम फरकमा छ त्यो चाहिँ त्यो प्रस्तावलाई चाहिँ योग्य नम्बर 1, त्यस्तै गरी 2, 3 गर्दै जाने। अहिलेका लागि यसरी गरिएको। हिजोको दिनमा पनि सबभन्दा सस्तोको चाहिँ पहिला सस्तो हेर्ने अनि प्राविधिक परीक्षण गर्ने हिजो पनि थिएन।
हिजो पनि पहिला पूर्णता परीक्षण, त्यसपछि प्राविधिक टेक्निकल परीक्षण, प्राविधिक परीक्षण, अनि त्यो दुइटैमा योग्य भइसकेपछि चाहिँ अनि आर्थिक विषयमा गइन्थ्यो। मैले यति निवेदन गरेँ है।
होइन, होस्, हजुरले भनेको ठिक हो सर, तर यो ऐन बन्नुभन्दा अगाडिको र यो ऐन संशोधन भएर जुन अध्यादेश आयो त्यहाँ चाहिँ सायद त्यो मूल्याङ्कनहरूको पहिला आर्थिक हेरेर त्यसबाट छान्ने भने जस्तो लागेको थियो। अहिले ऐन हेर्दाखेरि त्यो नदेखा भएर।
त्यसमा चाहिँ यस्तो थियो है, सरले भनेको कुरामा मैले माने, एकदमै ठिक हो सर। अध्यादेशमा अलिकति चाहिँ मैले करेक्सन गरेँ, अरू सबै कुरा ठिक हो। अध्यादेशमा भएको भन्दा अहिले फरक हो सर। अध्यादेशमा चाहिँ के थियो भने त्यसमा चाहिँ हामीले 30% भन्दा घटी भयो भने दर विश्लेषण गर्ने, अनि त्यसै पहिला प्राविधिक रूपमा मूल्याङ्कितहरूको गर्ने, अनि त्यो योग्यहरू भइसकेपछि चाहिँ योग्यहरूमध्ये भनेको पूर्णताको परीक्षणमा योग्य भएको मध्ये चाहिँ अनि कम आकलन गर्नेकोबाट छान्दै जानुपर्छ भनेर भनिएको थियो कि है। त्यसकारण टेक्निकल्ली पहिला मिनिमम टेक्निकल्ली फिजिबल भएको कुराबाट अगाडि जाने भन्ने थियो। अहिले चाहिँ अध्यादेशको त्यो प्रावधान अथवा दर विश्लेषण गर्ने त्यो प्रावधान छैन। मैले त्यति निवेदन गरेँ है सर।
हस् हस् सर, हस्, त्यही त त्यस्तो देखाएको थिएँ, फेरि अहिले नदेखा भएर म चाहिँ कन्फ्युज भएँ।
हो, छैन अहिले चाहिँ अध्यादेशमा भएको कतिपय कुराहरू छैन है।
हुन्छ, thank you sir.
यसलाई चाहिँ तपाईँ
ए त्यही त, त्यो चाहिँ जे अध्याय थियो त्यही आयो कि भन्ने भ्रम भएर चाहिँ म चेन्ज भएर रहेछ त्यो।
हो, कहिलेकाहीँ त्यो भ्रम हुन्छ। अनि अझ अर्को एउटा पनि भ्रम के भने पहिला एउटा सुझाव माग्दाखेरि एउटा प्रावधान थियो, अनि अध्यादेशमा पनि त्यो प्रावधान चाहिँ सुझाव मागेको प्रावधान भएन। त्यस कारण कतिपयले त्यो सुझाव आएको प्रावधान अनुसार नै फेरि मूल्याङ्कन गर्न खोजेर पनि कहिलेकाहीँ समस्या परेको थियो। त्यसकारण हामीले सुरु सुरुमा चाहिँ हामी एकदम यकिन हुनका लागि अब चाहिँ केही समयका लागि ऐन चेन्ज हुँदैन, नियमावली र अर्को प्रावधानहरू त केही परिवर्तन हुन अझै आउन बाँकी नै छ, तर ऐन चाहिँ परिवर्तन हुनका लागि त कि अध्यादेशै आउनु पर्यो कि चाहिँ संसदीय प्रक्रिया पुरा हुनु पर्यो, त्योभन्दा बाहेक त अर्को हुँदैन। त्यसैले अब चाहिँ हामीले यो दोस्रो संशोधनसम्मको विषयलाई चाहिँ अलिकति एक चरण दुई चरण चाहिँ गहिरिएर हेर्नुपर्छ, ध्यान दिनुपर्छ। त्यति भयो। अब म एउटा म्यासेजमा लेखेको कुरा हेर्छु। कृष्ण सरले के लेख्नु भएको रहेछ भने इस्टिमेटेड एमाउन्टभन्दा बढीलाई आर्थिक मूल्याङ्कनमा राख्ने कि हटाउने, सरले एकदम भन्नुभएको कुरामा अब एकभन्दा बढी, एक वा एकभन्दा बढी प्रस्ताव चाहिँ इस्टिमेटभन्दा भित्र योग्य व्यवसायीहरू पहिला टेक्निकल्ली फिजिबल हुनु पर्यो, फिजिबल भएको मध्ये एकभन्दा बढी, एक वा एकभन्दा बढी चाहिँ इस्टिमेटभित्र पर्यो भनेदेखि त्यसमा चाहिँ बढीतिर जानुपर्ने आवश्यकता नै छैन, बढीलाई हटाउने, अनि त्यस्तै गरी 30% घटीलाई पनि हटाउने। अहिलेका लागि त्यति है सर। यसरी सरल हिसाबले अहिलेलाई बुझ्यो भने ठिक्क हुन्छ। अनि त्यसपछि अब सबै प्रस्तावहरू चाहिँ 30% भन्दा घटी वा लागत अनुमानभन्दा बढी भयो भने अनि त्यतिखेर चाहिँ बल्ल अनि हामीले चाहिँ त्यो लागत अनुमानभन्दा बढी भएकोहरूको अवस्थालाई लागत अनुमानको सीमाभित्र ल्याउनको लागि वार्ता गर्ने अप्सन त्यसपछि सुरु हुन्छ। यसरी गर्दाखेरि सहिलो हुन्छ कृष्ण सर, यसरी बुझ्दाखेरि सहिलो हुन्छ। अब यसमा कसै जुनसुकै कुरामा पनि कसैले केही करेक्सन राख्न चाहनुहुन्छ भने पनि हजुरहरूले त्यो भनिदिनु। मैले एउटा अनुरोध गर्छु, यहाँ एकदम धेरै अग्रज सर म्यामहरू हुनुहुन्छ अनि कतिपय सर म्यामहरू चाहिँ त अहिले केही सुनेर गइ पनि सक्नुभयो र केही चाहिँ अग्रज सर म्यामहरू यहीँ अझै कायम पनि हुनुहुन्छ। हजुरहरू सिनियर सर म्यामहरूको केही सुझाव सल्लाह छ कि त्यस्तो छ भने पनि अन्तिममा म सिनियर सर म्यामहरू जोसुकैले पनि केही सुझाव सल्लाह राख्न चाहनुहुन्छ भनेदेखि त्यसको लागि पनि अनुरोध मानौँ है त। लागत अनुमानभन्दा कति आइटम, लागत अनुमानभन्दा कति आइटममा बढी दर रेट भयो भने क्यान्सल गर्न सकिन्छ सर? लागत अनुमानभन्दा कति बढी दर बढी भयो भने क्यान्सल गर्न सकिन्छ भन्ने विषय चाहिँ यसलाई मैले यो दर विश्लेषणको बारेमा छुट्टै एकदम छलफल गरौँला। अनि सारभूत रूपमा लागत अनुमानको सीमा भनेको के हो अनि त्यो कस्तो अवस्थामा हामीले सारभूत रूपमा त्यो प्रभावकारी हुन्छ, अनि यसका लागि चाहिँ मैले योभन्दा अगाडिको एउटा दुईटा भिडियोमा अलिकति विस्तृत रूपमा व्याख्या पनि गरेको छु र त्यसको लागि एनालाइसिस गर्दाखेरि चाहिँ हामीले विभिन्न हिसाबले त्यो सारभूत रूपमा बढी होइन भनेर भन्ने आधार क्रिएट गर्नुपर्छ भन्ने कुरा त्यतिखेरको सन्दर्भमा गरिएको थियो। अहिले चाहिँ त्यो सन्दर्भलाई एउटा प्लस हामीलाई सहजता के दिएको छ भने हामी वार्ता गरेर त्यसलाई सीमामा ल्याउन सक्छौँ। त्यसैले यति नै भनेर त्यो प्रतिशत भनेर भन्न चाहिँ त्यसरी भन्ने अवस्था भन्न हुँदैन। अब यसमा पनि बढेकोहरूको हकमा केही हामीले नियमावलीको केही प्रावधानका लागि पर्ख्यौँ केही समय। किन नियमावलीका लागि पर्ख्यौँ भने यसमा पनि हामीले अब बढी प्रस्ताव गर्नेहरूको एकभन्दा बढी प्रस्तावकहरू छन् भने बढी प्रस्ताव गर्नेहरूको प्रस्तावकहरूको पनि न कुनै एभरेजिङ गर्नका लागि हामीलाई कुनै रुम अथवा त्यस्तो यो भयो भने सिग्निफिकेन्टली बढी होइन भन्ने आधारहरूको लागि पनि त्यस्तो रूप भयो भनेदेखि अझ थप व्याख्या स्पष्ट हुने भएको कारणले गर्दाखेरि मैले अहिले नै यसका लागि थप एनालाइसिस चाहिँ यहाँ प्रस्तुत गरिनँ। यसलाई चाहिँ केही समय पर्खौँ, त्यति मैले निवेदन गरेँ है। म समापनतिर अगाडि लाग्छु। हामीले 3 वर्षको यात्रा पुरा गऱ्यौँ र अब अर्को हप्ता भेट्दाखेरि हामी 3 वर्ष प्लसमा भेट हुन्छ, यो कार्यक्रमको 3 वर्ष प्लसमा भेट हुन्छौँ। हामी अनुकूल भयो भनेदेखि म सर म्यामहरूलाई कुनै यो बिचको कुनै एउटा दिनमा फिजिकल्ली एउटा सर्टली इन्टरेक्सन प्रोग्रामका लागि आह्वान पनि गर्न सक्छु। हजुरहरू विशेष गरी काठमाडौँ भ्याली पेरिफेरीमा रहनुहुने सर म्यामहरूको अनुकूल भयो भने त्यो पनि एउटा हाम्रो लागि एउटा thanks giving प्रोग्रामको रूपमा रहन पनि सक्छ। हजुरहरूलाई मैले एउटा यो अनुरोध गरेँ र हामी यो लर्निङ बाई डुइङको हिसाबले गर्दै जान्छौँ, अभ्यासकर्तालाई सहयोग गर्ने हिसाबले नै हामी यो कामहरू गर्छौँ। मैले आजको प्रस्तुतिकरणको सुरुमा नै आज समेट्ने विषयहरू 9वटा विषय र अनि आज समेट्ने विषय बाहेक अरू क्रमशः अहिलेको कानुनले परिवर्तन गरिएको मेजर एरियाजहरूको एरिया पनि विषय क्षेत्रहरू पनि मैले त्यहाँ प्रस्तुत गरेको छु। ती विषय क्षेत्रहरूको बारेमा विस्तृत रूपमा कुराकानी गर्दै जानुपर्ने हुन्छ र आज भएका विषयवस्तुहरू पनि हामीले कार्यविधिहरू, नियमावली र कार्यविधिहरूको तर्जुमा हुँदा र नमुना बोलपत्रका आधारले थप कुराहरू भन्दाखेरि ती विषयवस्तुहरूको बारेमा पनि क्रमशः छलफल गर्नुपर्ने भएकोले अबका केही हप्ताहरू चाहिँ हामीले पिएफएम रिफर्म डायलगको यो प्रोक्युरमेन्ट सेगमेन्टभित्र नै हामी कुराकानी गर्नेछौँ। यति भनेर म आजको यो 136औं श्रृङ्खलालाई यहीँ अन्त्य गर्दै आजको यो कार्यक्रममा सहभागी रहनुभएका सम्पूर्ण सर म्यामहरूलाई म मेरो व्यक्तिगत तर्फबाट, पिएफएम रिफर्म डायलगको तर्फबाट र आजको यो छलफललाई भोलिका दिनहरूमा उपयोग गर्ने उपयोगकर्ताहरूको तर्फबाट हजुरहरू सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम यहीँ अन्त्य गरेको निवेदन गर्दछु। हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।